त्यो सानो मिस्टेकले गर्दा गोल खाइयो लास्ट आवरमा आएर। त्यसपछि पेनाल्टीको सुरुवात हुन्थ्यो, एक मिनट बाँकी हुँदाखेरि श्रीलङ्काले हामीलाई गोल हानिदियो, त्यसपछि गेमै सक्यो।
एक मिनट बाँकी रहँदाखेरि त्यो हार्दाखेरि कस्तो हुँदो रहेछ? लास्ट आवरमा हार्दाखेरि चाहिँ त्यो मोमेन्ट कस्तो हुन्छ?
अब त्यतिखेर अब दोष दिने चलन थियो, अहिले पनि चलन छैन, त्यसले गर्दा गरिस् कि यस्तो गर्दा गरिस् भन्ने कुराहरू भयो। त्यो त्यहाँ वाद विवाद भयो।
सपना छ क्या अहिले पनि के अरे इन्डियालाई चाहिँ जित्न सकौँ भन्ने। त्यो टाइममा 1993मा इन्डियालाई जित्दाखेरि र साफ च्याम्पियनसिप जित्दै गर्दाखेरि त्यतिखेरको मोमेन्ट कस्तो थियो? एकचोटि त हार्दाखेरिको त अब एकले अर्कालाई दोष दिन्छ, जित्दाखेरिको चाहिँ
जित्दाखेरि त अब खुसीको सीमै थिएन भनौँ न। अब त्यहाँ म त पुरा धरधर रोएँ म त जित्दाखेरि।
5का विरुद्ध 6 गोलले नेपालसँग पराजित भयो। फुटबल खेलमा प्रथम स्थान प्राप्त गरेको थियो भने सन् 1987मा तेस्रो दक्षिण एसियाली खेलकुदमा 0का विरुद्ध 1 गोलले भारतसँग पराजित भएको थियो।
3 गोल हाम्रो सेभ भयो, 4 गोलमा फेरि हामीले हान्यौँ, 5 उनीहरूको सेभ भयो। जस छैटौँ गर्दाखेरि छैटौँमा चाहिँ हामीले बल्ल जित्यौँ उनीहरूलाई, छ गोल हान्नु पऱ्यो।
एकदम एकदम त्यो धर्मर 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 हुँदै जित्नु भएको रहेछ।
धर्म त हामी हार्ने स्थिति पुरै पुगिसकेको थियो, अब फर्स्ट पनि सेभ, सेकेन्ड पनि सेभ भइसक्यो।
13 वर्षको उमेरमा नेसनल टिमबाट खेल्न सफल हुनुभएको थियो।
हजुर
त्यो उमेरमा त्यो समयमा सायद कतिको कुरा 1990 1980को 1984मा फुटबल खेल्नुभएको।
हजुर, 84मा। हजुर हजुर,
त्यतिखेरको समयमा खुकुरी चुरोटले तपाईँको फोटो टाँसेर चाहिँ प्रचार गरेको थियो
त्यो चाहिँ फर्स्ट टाइम सायद होला मेरो विचारमा।
First time.
त्यतिखेर बहुत खुसी लागेको थियो। चारतिर खुकुरी चुरोटकोमा हामीले मेरो मात्रै फोटो आउँदाखेरि त अब अफकोर्स खुसी लाग्ने कुरा हो। जनकपुर म जहाँबाट खेल्थेँ त्यतिखेर हामीले नेपालमा रेकर्ड राखेको थिएँ, 6वटा टुर्नामेन्टमा हामी जित्न सफल थियौँ।
मान्छे दर्शक कति आउनुहुन्थ्यो, अडियन्सहरू कति आउनुहुन्थ्यो
अरे बाफ, त्यतिखेर नभन्नु, जनकपुर नाम लिएपछि त भने कहीँ बाहिर निक्ल्यो भने बजारमा ए भाइ यता आऊ दाइ यता आउनु जे जे खानु फ्री थियो, जे खायो भाइ यता।
जनकपुरबाट आयो भन्दाखेरि। अनि अचानक फेरि यो सबै फुटबल सुटबल छोडेर अब म फेरि विदेशतिर जान्छु भनेर अनि अहिले अब यो विगत 10 वर्षदेखि चाहिँ कतारमा एउटा खाडी मुलुकमा हुनुहुन्छ।
हजुर,
यो किन यो सबै थोक, यो फुटबलले तपाईँलाई नाम दियो, फेम दियो, सबै थोक दियो, लास्टमा फुटबललाई चाहिँ किन त्याग गर्नुभयो?
नामले मात्रै अब घर चल्दैन नि त, नामले घर कहाँ चल्छ त, नामले चल्दैन। अब बच्चा बुच्चीलाई पढाउनु पऱ्यो, बिहा भयो, बच्चा बुच्ची भयो।
त्यो समयमा चाहिँ कसरी लप पर्नुभयो त? किन लप पर्न पनि धेरै गाह्रो हुन्थ्यो। बोल्दाखेरि पनि के अरे मान्छेहरूले चाहिँ अब भन्न थाल्छ अरे यो फलानासँग बोल्दैछ यो के यसको भनेर भन्थ्यो अरे नि त होइन?
अब पहिला त्यस्तै थियो, कोहीसँग बोल्ने बोल्यो कि ल पऱ्यो भनिहाल्थ्यो, कोहीसँग बोल्यो बोलेको ल पऱ्यो भनिहाल्थ्यो पहिला पहिला।
बोल्यो कि लप परिहाल्यो। अनि जस्तो बोल्नै डर लाग्ने मान्छेले चाहिँ प्रपोज चाहिँ कसरी गर्नुभयो त? प्रपोज त गर्नु पऱ्यो।
त्यही त अब साथीभाइको थ्रुबाट ए भन्दैन भन्दैन।
ए साथीभाइलाई भनेर। तपाईँको इन्सपिरेसन चाहिँ को हो? तपाईँले कोसँग इन्सपायर भएर चाहिँ म पनि फुटबल खेल्छु भनेर चाहिँ लाग्नु भएको थियो?
अब म हजुरलाई भनिहालेँ, मेरो बुवा नै राष्ट्रिय खेलाडी पहिलाको, मेरो परिवार पनि मेरो ठुलो दाइ राष्ट्रिय खेलाडी, मेरो माइला दाइ राष्ट्रिय खेलाडी, मेरो घरबाटै म हो, घरबाटै।
घरबाटै इन्सपायर हुनु। Welcome to हाम्रो पोडकास्ट। आज हामी यो तेस्रो एपिसोडमा छौँ हाम्रो पोडकास्टको र आजको हाम्रो गेस्ट हुनुहुन्छ नेपाली नेसनल टिम जुन फुटबल टिम रहेको छ, फुटबल टिमको पूर्व खेलाडी हुनुहुन्छ। 90को दशकमा उहाँलाई हेर्नेहरूले र तपाईँहरूले 90को दशकमा यदि नेपाली फुटबललाई फलो गर्नुहुन्थ्यो भने उहाँलाई पक्कै पनि चिन्नुहुन्छ होला। र आज हामीसँग हुनुहुन्छ राजेश थापा, जो गोल्ड मेडलिस्ट समेत हुनुहुन्छ। बङ्गलादेशमा जुन साफ क्याम्प भएको थियो त्यो गेममा गोल्ड मेडल जित्न सफल खेलाडी हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद सन्तोष भाइ।
अहिले दिनचर्या के गरेर बितिरहेको छ?
अहिले दिनचर्या मैले खास म नेपालमा छुइनँ, म विदेशमा छु अहिले। म कतारमा छु। म 10 वर्ष जति भइसक्यो, म अहिले उतै छु, आउँदै जाँदै गरिरहेको छु, यसरी नै बितिरहेछ।
तपाईँले फुटबललाई माया मार्नु भएको कि फुटबलले तपाईँलाई माया मारेको हो कि फुटबलसँग टाढा हुनु पनि कुनै समयको नेपालको एकदमै चर्चित खेलाडी, तपाईँलाई हेर्ने, तपाईँलाई हेरेर फुटबलमा होमिने धेरैजना पनि हुनुहुन्छ र त्यो हुँदा हुँदाखेरि पनि तपाईँ अहिले फुटबलसँग टाढा टाढासम्म केही पनि छैन नि, किन?
हजुर,
फुटबलले तपाईँलाई माया मारेको कि तपाईँले फुटबललाई माया मार्नु भएको?
होइन माया त मारेको छुइनँ मैले होइन। अब कस्तो हुन्छ भने अब फुटबल खेलेर चाहिँ खासै केही गर्नु सकिएन जस्तो लाग्यो मलाई चाहिँ, मेरो आफ्नो विचार है। त्यही भएर अब यहाँ के गर्नु सकिनँ भने मैले होइन, त्यसबाट अब नसकेपछि अब बच्चा बुच्चीलाई पढाउनु पर्ने हुन्छ, लेखाउनु पर्ने हुन्छ, परिवारलाई पाल्नु पर्ने हुन्छ होइन। यहाँ चाहिँ मैले अलिक नदेखेर चाहिँ खासमा विदेशतिर लागेको।
13 वर्षको उमेरमा नेसनल टिमबाट खेल्न सफल हुनुभएको थियो।
हजुर
त्यो उमेरमा त्यो समयमा सायद कतिको कुरा 1990 80को 1984मा फुटबल खेल्नुभएको र अहिले तपाईँले फ्युचर जानुभयो।
हजुर, 84मा। हजुर हजुर।
स्टार्टिङ कहाँबाट भएको थियो तपाईँको फुटबलको जर्नी, थोरै भनिदिनुहोस् न।
मेरो जन्म चाहिँ मेरो परिवारबाटै हो। मेरो बुवा अमर थापा, स्वर्गीय अमर थापा हुनुहुन्छ, उहाँ राष्ट्रिय खेलाडी नेपालको। मेरो ठुलो दाइ पुनम दाइ, पुनम थापा, उहाँ पनि राष्ट्रिय खेलाडी। मेरो माइल दाइ, उहाँ पनि राष्ट्रिय खेलाडी। मेरो घर पुरै परिवारै खेलको, फुटबल खेलको माहौल भएको, म सानोदेखि नै फुटबल खेल्ने इन्ट्रेस्ट होइन, त्यहीबाट मेरो जर्नी स्टार्ट भएको भने घरबाटै भनौँ न।
घरबाट सबै फुटबल टिमै थियो एउटा टिममा।
हजुर, टिममा। हजुर
अनि जस्तो अब 13 वर्षको उमेरमा तपाईँलाई नेपाली टिमसँग खेल्नको लागि चाहिँ लिएर गइएको थियो, ए यो कसरी लगेको थियो थोरै के होला नि त्यसको स्टोरी थोरै भनिदिनुहोस् न।
हजुर। यो त्यतिखेर अब 8 क्लास पढेको बेलाखेरि त्यो अब के थाहा हुन्छ र के हो भन्ने कुरा। तर त्यतिखेर मेरो दाजुहरू चाहिँ अब राष्ट्रिय टिममा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने त्यहाँ कुनै अन्डर 13 गेम हुँदैछ अरे ब्याङ्कक विदेशमा, ब्याङ्कक पनि थाहा थिएन मलाई अब।
ब्याङ्कक, थाइल्यान्ड।
थाइल्यान्डमा त्यतिखेर गेम हुँदैछ, त्यहाँ कोचहरू आउनुहुँदैछ, अनि त्यहाँ सिलेक्सन हुँदैछ अरे भन्ने मलाई दाजुले खबर दिनुभयो।
हजुर,
अनि यहाँ चाहिँ पहिला कस्तो हुन्थ्यो भने हजुरलाई अब अखिल नेपाल फुटबल सङ्घबाट चाहिँ अब यहाँ अञ्चलमा आउँदो रहेछ, अब त्यो अञ्चलबाट मोरङ भयो, अनि मोरङमा को खेलाडी छन् उनीहरूलाई सिलेक्ट गरेर चाहिँ काठमाडौँ लाने, त्यहाँ गएर फेरि छनौट हुन्छ होइन, यहाँ पनि छनौट हुन्छ, उहाँ पनि छनौट हुन्छ। त्यही हिसाबले उहाँ यहाँ पनि यहाँ त भइहाल्यो छनौटमा। त्यसपछि हामी दुईजना गएको थियौँ, एकजना हुनुहुन्थ्यो अनुज बानिया भन्नुहुन्थ्यो, उहाँ र म गएको थिएँ। हामी यहाँ कति थियो होला, 50-60 जना हामीसँग थियो होला, सायद त्यो कोटा थियो के हो थियो थाहा छैन, हामी दुईजना मात्रै गयौँ यहाँबाट चाहिँ। जाँदाखेरि उहाँ गएर ट्रेनिङ गरियो, म सिलेक्सन भयो, मेरो साथी चाहिँ अनुज बानिया, उहाँ चाहिँ सिलेक्सन हुनु भएन।
थाइल्यान्डमा खेल्नुभयो।
हजुर,
कुन टिमसँग अपोनेन्ट थियो, कुन टिम थियो?
त्यतिखेर ब्याङ्ककको थाइल्यान्डको टिम थियो होइन। अरू धेरै वर्ष भयो, म त अलिक भुलेँ पनि जस्तो लाग्यो मलाई। त्यतिखेर हामी सेकेन्ड भयो, जस फाइनलमा हामी हारेको थियौँ, ब्याङ्ककसँग हामी हारेको थियौँ, थाइल्यान्डसँग हामी हारेको।
फाइनलसम्म पुग्नु भएको थियो।
हजुर हजुर, फाइनलमा पुग्यौँ हामी।
त्यस पछाडिको चाहिँ जर्नी कसरी स्टार्ट भयो? जस्तो 13 वर्षको उमेरमा त्यहाँ खेलिसक्यो, त्यहाँ त्यस पछाडि चाहिँ कसरी कन्टिन्यू गर्नुभयो फुटबलमा चाहिँ नेपाली नेसनल टिमसँगै तपाईँ जोडिनको लागि चाहिँ?
हजुर, अब त्यसपछि आयौँ होइन, त्यसपछि अब फेरि स्टार्ट भयो स्कुल, आफ्नो स्टेट, अब प्र्याक्टिस भन्ने कुरा भइरहन्थ्यो। अब हाम्रो विराटनगर जुटुन ग्राउन्डै छ, हामी हाम्रो बाबा त्यही काम गर्नुहुन्थ्यो, मेरो बाबा। अब त्यहाँको हिसाबले अब हामी स्कुलबाट खेलेर सिधै आएर ट्रेनिङ गर्नु गयो होइन। अनि त्यहाँ खेल्दा खेल्दै अब त्यहाँबाट हुँदा हुँदै गयो होइन, त्यसबाट जिल्लाहरूमा यस्तो भयो होइन, मोरङ जिल्लाहरू गेम हुन्थ्यो होइन, स्कुल गेम, अब हाम्रो लोकल गेमहरू हुन्थ्यो, धेरै धेरै गेम हुन्थ्यो त्यतिखेर। अनि 2-3 वर्ष होला त्यसपछि अन्डर 16 भन्ने गेम आयो फेरि।
अन्डर 16।
हजुर, त्यसरी नै छनौट भयो। जस्तो जुन मैले प्रक्रिया जुन थियो नि, मोरङबाट अब केटाहरू खेलायो, अब को राम्रो छ त्यसलाई लगेर काठमाडौँ लाने, अनि उहाँ पनि गएर म अब मेरो गुड लक हो या के हो, मेरो गेम राम्रो थियो म त थाहा छैन मलाई के पनि, त्यो हिसाबले म गएँ, उहाँ म पनि परेँ, 16मा पनि परेँ। त्यही हिसाबले त्यो कन्टिन्यू मेरो गेम यसरी नै चालु भयो।
नेपालको नेसनल टिममा चाहिँ कहिले प्रवेश गर्नुभयो? जुन फुल स्क्वाडवाला टिम हुन्छ नि, अन्डर 16 भन्दा नि फुल स्क्वाड, त्यो टिम
हजुर, अन्डर 16 पछि मेरो फेरि जर्नी स्टार्ट हुँदै, गेमको स्टार्ट हुँदै गयो। त्यसपछि हामी 19 खेल्नु गयो। त्यसपछि हामी कोरिया र नर्थ कोरिया र चाइना गएको थियौँ 1991मा। जस्ट त्यो लगत्तै हामी उता फर्केर आएपछि हामीलाई साफ गेमको लागि हामीलाई छनौट गरियो। फर्स्ट टाइम म थिएँ, देवनारायण चौधरी भन्ने साथी हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि डाइरेक्ट हामीलाई उहाँ नेसनल बोलाइयो। त्यसपछि हामी जस हाम्रो मोरङबाट पर्ने देवनारायण चौधरी म थिएँ राष्ट्रिय खेलाडी पर्ने टिममा पर्ने, राजु काजी साकी हुनुहुन्थ्यो।
क्याप्टेन को हुनुहुन्थ्यो त्यतिखेर? राजु काजी साहब हुनुहुन्थ्यो।
हजुर,
कहाँ जानुभएको थियो खेल्नलाई त्यतिखेर?
त्यतिखेर हामी म फर्स्ट गएको हामी श्रीलङ्का गएको थियौँ हामी।
श्रीलङ्का।
हजुर,
त्यतिखेर कुन कुन टिमसँग खेल्नुभयो?
त्यतिखेर साफकोमा सबै थियो, बङ्गलादेश थियो, इन्डिया थियो, भुटान थियो, पाकिस्तान थियो। हामी सेमी फाइनलमा चाहिँ श्रीलङ्कासँग हाल्यो लास्ट आवरमा 2-3 मिनट सायद बाँकी थियो होला। यो सानो मिस्टेकले भनौँ न, अब त्यो कसको मिस्टेक त्यो त नभन्नु होला होइन, त्यो सानो मिस्टेकले गर्दा गोल खाइयो लास्ट आवरमा आएर। त्यस पछाडि पेनाल्टीको सुरुवात हुन्थ्यो, त्यसको 1 मिनट बाँकी हुँदाखेरि हामी जस 1 मिनट बाँकी हुँदाखेरि श्रीलङ्काले हामीलाई गोल हालिदियो, त्यसपछि गेमै सक्यो।
लास्ट our 1 minute बाँकी रहँदाखेरि त्यो हार्दाखेरि कस्तो हुँदो रहेछ? त्यो लास्ट आवरमा हार्दाखेरि चाहिँ त्यो मोमेन्ट कस्तो हुन्छ?
अब त्यतिखेर अब त्यही त हो नि, अब दोष दिने चलन थियो, अहिले पनि चलन छ होइन, त्यसले गर्दा गरिस् कि यस्तो गर्दा गरिस् भन्ने कुराहरू भयो त्यो त्यहाँ वाद विवाद भयो। अब त्यतिकै सीमित भयो त्यहाँ।
यो कहिले 1991को।
91कै हो कुरा हो। हजुर,
त्यस पछाडि तपाईँहरू 1993मा फेरि जानुभयो।
1993मा हामी पनि पऱ्यौँ, फेरि हामी बङ्गलादेशको साफ गेम खेल्न, त्यतिखेर हामी त्यहाँ जित्यौँ, इन्डियालाई हामीले टाइब्रेकरमा जित्यौँ।
त्यो एउटा सपना छ क्या अहिले पनि, के अरे इन्डियालाई चाहिँ जित्न सकौँ भन्ने। त्यो टाइममा 1993मा इन्डियालाई जित्दाखेरि र साफ च्याम्पियनसिप जित्दै गर्दाखेरि त्यतिखेरको मोमेन्ट कस्तो थियो? एकचोटि त हार्दाखेरिको त अब एकले अर्कालाई दोष दिन्छ, जित्दाखेरिको चाहिँ
जित्दाखेरि त अब खुसीको सीमै थिएन भनौँ न। अब त्यहाँ म त पुरा धरधर रोएँ म त जित्दाखेरि। अब त्यतिखेर भर्खर 22-23 वर्षको थिएँ म त्यतिखेर, 23 वर्ष थियो होला म। अब कति जोस हुन्छ होइन, अब त्यो इन्डिया जस्तोलाई जित्नु भनेको त ठुलो कुरा रहेछ होइन। अब हाम्रो त अब नेपाललाई चाहिँ भनौँ न अब, किनभने यो साफमा चाहिँ सबैभन्दा राम्रो टिम भनेको इन्डिया नै हो। त्यसरी बङ्गलादेश हुन्थ्यो, हाम्रो नम्बर तेस्रोमा आउँथ्यो होला होइन। त जस हामीले इन्डिया जित्दाखेरि त बहुत यति खुसी भयो। त्यहाँको बङ्गलादेशमा पढ्ने स्टुडेन्टहरू हुनुहुन्थ्यो, त्यो डक्टर पढ्ने स्टुडेन्टहरूले, उनीहरूले हामीलाई लग्नुभयो के अरे पार्टी दिनुलाई।
रमाइलो थियो त्यतिखेर।
एकदम रमाइलो, रमाइलोको त अब सीमै छैन भनौँ न। अब त्यस्तो रमाइलो सायद
सेमी फाइनलमा कोसँग खेल्नु भएको थियो?
सेमी फाइनल हामीले बङ्गलादेशलाई सायद बङ्गलादेशलाई त हराएको थियो होला सेमी फाइनलमा। हजुर हजुर हजुर
बङ्गलादेशलाई हराएर फाइनलमा इन्डियालाई। अनि जतिखेर तपाईँहरूले चाहिँ सेमी फाइनल जितेर फाइनलमा पुग्दै गर्दाखेरि चाहिँ अपोनेन्ट टिम चाहिँ अब इन्डिया छ भन्दाखेरि चाहिँ त्यो जब गेम सुरु हुनुभन्दा अगाडि एक रातिको डिस्कसन कस्तो थियो त्यतिखेर, कस्तो सल्लाह हुन्थ्यो कि अब अपोनेन्ट इन्डिया जुन धेरै स्ट्रङ छ र अब नेपाल छ हामीसँग, नेपालको टिमले आजसम्म जितेको पनि रेकर्डै छैन होइन, इन्डियालाई जितेको रेकर्ड थिएन।
हजुर हजुर छैन छैन।
त्यो जितिन्छ जितिँदैन कस्तो माहौलको त्यो हुन्छ नि भित्र कोठाको माहौल कस्तो थियो
अब कोठाको माहौल भन्दा अब त्यतिखेर अब हामी त जुनियर, अलिक हामी जुनियर होइन, भर्खर भर्खर फर्स्ट टाइम परेको हामी जुनियर थियौँ। जस त्यतिखेर जोस के थियो भने जुन टिम आओस् जित्छु भन्ने पुरा अब पुरा हौसला थियो हामीसँग। नेपालसँग त हाम्रो त्यही हाम्रो मेन नेम नै त्यही हो। हामी चाहिँ हौसला के अब भनौँ के भन्छ त्यसलाई, जोस, एकजुट भएर नेपाली भएर होइन, एकजुट भएर खेल्ने हाम्रो जोस जो थियो, जोस चाहिँ अब त्यो साकार भयो।
त्यतिखेर? नेपाली टिम क्याप्टेन को हुनुहुन्थ्यो?
राजु साकी नै हुनुहुन्थ्यो।
राजु साथी। अनि इन्डियाको चाहिँ अलिक पपुलर खेलाडी को हुनुहुन्थ्यो त्यतिखेर?
हजुर हजुर। त्यसको आयन बिजन भन्ने थियो फरवर्ड, 10 नम्बर आउँथ्यो।
हजुर,
अरू बुर्नो कोटिनो भनेर थियो, अरू धेरै थिए, जस मेन मेन चाहिँ उनीहरू थिए। उनीहरू चाहिँ
कति गोल गर्नुभएको थाहा छ तपाईँलाई यसमा फाइनलमा?
फाइनलमा हामी ट्राइब्रेकमा जितेको।
ए ट्राइब्रेकरमा तपाईँले पनि पेनाल्टी सुटआउट हान्नु भएको थियो?
हजुर मैले हानेको थिएँ, म फर्स्टमा हान्ने मै हो।
ए
पुरा त्यहाँ के भयो, डिस्कस भयो अब, किनभने इन्डिया फाइनल गेम फाइनलमा अब कसले हान्ने फर्स्टमा, धनबहादुर बस्नेत भन्नुहुन्थ्यो कोच हाम्रो।
हजुर।
अनि मैले सिधै गएर सर म हान्छु भनेको, म फेरि अब त्यो जोस होला कि के हो थाहा छैन मलाई होइन, अब यङ थिएँ होइन, भर्खर थिएँ, सर म हान्छु भने मैले सिधै गएर। अनि गयो, जोस मैले गोल गरिनँ, मेरो सेभ भयो, मेरो गोल सेभ भयो। अनि त्यस्तो तिनवटा हाम्रो सेभ भयो फर्स्टमा। हामी जस स्थिति हार्ने स्थिति जस्तो आइसक्यो थियो हामीले। अनि अब तिनवटा सेभ हुँदाखेरि पछि 3 गोल हाम्रो सेभ भयो, चारवटामा फेरि हामीले हान्यौँ, पाँचवटा उनीहरूको सेभ भयो। जस छैटौँ गर्दाखेरि छैटौँमा चाहिँ हामीले बल्ल जित्यौँ उनीहरूलाई।
ए एकदम एकदम त्यो धर्मर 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 हुँदै जित्नु भएको रहेछ।
छ गोल हान्नु पऱ्यो। धर्म त हामी हार्ने स्थिति पुरै पुगिसकेको थियो, अब फर्स्ट पनि सेभ, सेकेन्ड पनि सेभ भइसकेको थियो। अब हामी त त्यहाँ
तपाईँको गोल एउटा सेभ भएको थियो, अरू कसको सेभ भएको थियो?
अर्को त खै म त्यति साह्रो मैले भने अलिकति मेरो सोच चाहिँ अलिकति क्षमताले कम छ जस्तो लाग्यो क्या मलाई त्यतिखेर। जस मलाई मात्रै थाहा भएन, मेरो सेभ मैले हान्दा सेभ भएपछि मलाई एकदम म त अलिक के डिप्रेसन भनौँ, कस्तो कस्तो बोर लाग्यो क्या अब होइन, नर्भस जस्तो भयो नि त अब भर्खर केटा होइन, त्यस्तो भएको थियो जस।
नर्भस हुनुभयो। जस्तो कोचलाई त सुरुमै तपाईँले भन्नुभएको थियो नि त, सुरुमा म अब जोसिएर ठ्याक्क अब रोकिँदाखेरि चाहिँ अनि अब कोचले के भन्ने, अरू खेलाडीहरू के कसो थियो त्यतिखेर त्यो?
त्यो त जोस अब त्यो त अब फर्स्टमै थिएन, त्यो त अब जब 5वटा हान्नुपर्ने थियो, फर्स्टमा गएर त के फरक परेन, अर्कोले अरूले हान्छ भन्ने थियो नि त अब होइन। जोस अब भनौँ न, एक मेरो सेभ भएर के भयो त, गोलकिपरले फेरि सेभ गर्ला, त्यो पनि छ नि त। अब उपेन्द्र महेन्द्र सिंह गोलकिपर हुनुहुन्थ्यो हाम्रो।
इन्डियाको गोलकिपर को हुनुहुन्थ्यो?
इन्डियाको चाहिँ खै मैले इन्डियाको थाहा भएन, म दुईजना मान्छे नाम चिन्छु, त्यो आयन बिजन र बुर्नो कोटिनो भन्ने थियो, उनीहरू चाहिँ फरवर्ड थियो होइन, त्यो दुईजनाको नाम छ। डिफेन्स भएर चाहिँ पुरा फरवर्डकै याद नाम हुँदो रहेछ किन म डिफेन्स हजुर।
तपाईँ डिफेन्समा खेल्नुहुन्थ्यो होइन? त्यसो त्यहाँ साफ गेम जब त जितेर आउनुभयो, गोल्ड मेडल त्यहाँबाट जितेर नेपाल फर्किनुभयो। नेपाल फर्किसकेपछि चाहिँ कसरी स्वागत कस्तो पाउनुभयो त्यतिखेरको अवस्थामा?
त्यतिखेर हामीलाई पुरा भन्सारमा के चेक त के हुन्थ्यो र के ल्याउने थियो त्यतिखेर, यो सुन सुन भन्ने कुरा त थिएन पनि होला सायद मेरो विचारमा, हामीलाई थाहा पनि थिएन होइन। भन्सार पुरै फ्री, हामीलाई त पुरै स्वागतम गऱ्यो मजाले, बाहिर पुरै गाडी साडी राखेको छ होला, गाडीमा लगाएर हामीलाई पुरा मालासाला पराएर हामीलाई यहाँ एयरपोर्टबाट गौशाला हुँदै चक्रपथ हुँदै पुरै न्यु रोड हुँदै पुरै हामीलाई घुमाएको गाडीमा बसेर मजाले, बहुत स्वागतम गऱ्यो।
रिङ रोड घुमाएको थियो।
हजुर पुरै पुरा स्वागतम गऱ्यो हामीलाई, यस बहुत खुसी लाग्यो।
बहुत
अब जित्दाखेरि खुसी त अफकोर्स लाग्यो, स्वागत पनि त्यस्तै खुसी भयो क्या, झन् खुसी लाग्यो क्या।
सरकारको तर्फबाट त्यतिखेर त राजतन्त्रै थियो नेपालमा।
हजुर।
सरकारको तर्फबाट केही रकमहरू, केही हौसलाहरू प्राप्त गर्नुभएको थियो त्यो साफ च्याम्पियनसिप जितेर आउँदाखेरि?
त्यतिखेर मैले त्यति साह्रो भने म अब 8 क्लास पढ्ने के अरे साफमा खेल्दाखेरि त्यतिखेर अब हामीलाई फर्स्ट पुरस्कार 1 लाख रुपियाँ दिने चलन थियो त्यतिखेर, जो साफ गेम जित्ने। अनि हामी चाहिँ फुटबल खेलाडी बढी भएर, मतलब खेलाडी अब 22-23 जना हुन्छ, अफिसर सफिसर मिलाएर, के अरे एक्स्ट्रा खेलाडी मिलाएर हामीलाई चाहिँ 50-50 हजार रुपियाँ पाएको थियो हामीले।
50-50 हजार रुपियाँ पाउनु भएको थियो।
हजुर हजुर
अनि यो फी चाहिँ कति हुन्थ्यो? जस्तो तपाईँहरू कुनै इन्टरनेसनल गेम खेल्न जाँदाखेरि त्यो समयमा कुनै टिमसँग खेल्न जाँदाखेरि जस्तो 5 दिनको लागि मलेसिया जानुभयो या दुबई जानुभयो या अरू कुनै देशमा गएर खेल्नुभयो भनेदेखि चाहिँ एन्फाले या नेपाल सरकारको तर्फबाट पैसा कति दिन्थ्यो तपाईँहरूलाई?
हजुर हजुर। दिनको $8 पाउँथ्यौँ हामीले।
दिनको $8।
हजुर, कति दिनको प्रोग्राम छ होइन, गेम छ, किनभने अगाडि नै भइसकेको हुन्थ्यो, यति कति यतिसम्म गेम हुन्छ थाहा पहिले थाहा हुन्थ्यो, अनि त्यही हिसाबले पैसा दिन्थ्यो हामीलाई।
$8 दिन्थ्यो। $8ले पुग्थ्यो त्यतिखेर?
त्यतिखेर अब खै पुगिरहेको थियो भनौँ न। अब त्यतिखेर पैसा भन्दा पनि नामको लागि खेल्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमै। हामीलाई त्यो पैसा कति के भनेको भन्दा पनि नाम चाहिँ त्यतिखेर अब अडियन्सहरूले सपोर्ट गर्दाखेरि, अडियन्सहरूले नाम ए भन्दाखेरि कति खुसी लाग्थ्यो कि त्यतिखेर। त्यो पैसा त्यो हामीलाई यादै थिएन, पैसा के हो भनेको थाहा थिएन।
जस्तो त्यो समयमा फुटबल खेलेर नेपाल फर्किँदाखेरि चाहिँ अब नेपालमा आइसकेपछि त्यतिखेर खाने बस्ने व्यवस्थापन गर्थ्यो कि आफै घरतिर जाने हो के हुन्थ्यो त्यतिखेर?
त्यो त आफ्नै घरतिर लाग्ने हो त्यसपछि त।
ए गेम खेलो आयो अनि आफ्नो हिसाब गऱ्यो, त्यसबाट लिएर निस्क्यो
गेम खेल्ने आयो अनि अब जुन काठमाडौँ बस्ने मान्छे काठमाडौँ बस्थ्यौँ, अब हामी विराटनगर बस्ने मान्छे हामी विराटनगर आउँथ्यौँ। अब हामी चाहिँ अब जनकपुर चुरोट काठमाडौँ खेल्ने भएर हामी चाहिँ जनकपुर जान्थ्यौँ होइन। अब यहाँ त किन हाम्रो त्यहाँ जब थियो त्यतिखेर होइन, जब हुँदा त हामी उतै फर्किनु पर्थ्यो। अब पहिला पहिला कस्तो थियो भने अब आरएनसीले रोयल एयरलाइन्सले आफ्नो टिम थियो, जनकपुर चुरोट कारखानाको आफ्नै टिम थियो, रोयल ड्रग्स भन्ने थियो औषधिको, उसको आफ्नै टिम थियो, उनीहरूले खेलाडी राखेको थिए, हामीलाई सेलेरी दिन्थ्यो कति 1500-1600 कि यस्तै 1700-1800 कति हामी महिनाको त्यति पाउँथ्यौँ।
महिनाको। अनि त्यसमा त ड्रेसहरू लाग्ने बुटहरू सामानहरू चाहिँ उसले दिन्थ्यो कि आफैले किन्नु पर्थ्यो?
ड्रेस त अब जो जस्तै सिगरेट फ्याक्ट्रीको त उसको आफ्नै ड्रेस हुन्थ्यो होइन, अब बुटहरू हुन्थ्यो दिन्थ्यो।
फुटबलहरू दिन्थ्यो। अब यो त्यतिखेर चुरोट कारखानाको पनि कुरा गर्नु, जनकपुर चुरोट कारखाना पनि मैले सुनेको पनि थिएँ। त्यतिखेरको समयमा खुकुरी चुरोटले तपाईँको फोटो टाँसेर चाहिँ प्रचार गरेको थियो
त्यो चाहिँ फर्स्ट टाइम सायद होला मेरो विचारमा, सायद मेरो विचारमा चाहिँ फर्स्ट टाइम होला।
फर्स्ट टाइम
शिखर चुरोट के खुकुरी चुरोटले चाहिँ हाम्रो त्यो पोस्टर लगाएको थियो।
पोस्टर लगाएको थियो।
हजुर, त्यतिखेर बहुत खुसी लागेको थियो। चारतिर खुकुरी चुरोटको हामीले मेरो मात्रै फोटो आउँदाखेरि त अब अफकोर्स खुसी लाग्ने कुरा हो होइन, यता खेलाडीमा मेरो मात्रै हालिदिनु भन्नेको त अब त्यो के भएर हाल्यो त्यो मलाई थाहा छैन, सायद राम्रो थियो होला
त्यतिखेर तपाईँसँग कुरा गरेको थिएन, फोटो सुट गरेको थिएन?
होइन। सुटिङ भएको थियो त्यहाँ, अब दाइहरू पनि हुनुहुन्थ्यो, हामी त्यहाँ प्र्याक्टिस गरेको थियौँ। अनि यसो सिगरेट चुरोट कारखाना चुरोटको यस्तो एड गर्ने भनेर आएको थियो। अनि त्यसमा हामीले अब हुन्छ भने अब त्यतिखेर हामीलाई न त्यतिखेर न पैसा थियो न के थियो, अब अहिले त पैसा पाउँथ्यो होला त्यतिखेर।
ए पैसा पनि दिएको थिएन त्यतिखेर?
फ्री भन्यो नि, त्यतिखेर पैसा कुरै थिएन, पैसा भन्ने कुरै थिएन।
पोस्टर टाँस्यो त्यसमा खुसी।
अब त्यो पनि थाहा थिएन पोस्टर टाँस्छ भनेर, फोटो लियो त्यति हो। अब त्यसले पोस्टर टाँस्छ भनेर म थाहा पनि थिएन।
तपाईँले कहाँ देख्नु पहिलोचोटि आफ्नो पोस्टर टाँसेको चाहिँ कहाँ देख्नु भएको थियो?
पो त त्यसरी हामी ट्रेनिङ काठमाडौँ हुन्थ्यो, मलाई थाहा पनि थिएन कि पोस्टर टाँग्यो भनेर। पछि यता सायद काठमाडौँमा टाँगेन होला कि अब बाहिरतिर कहाँ टाँग्यो होला मेरो विचारमा। अनि त्यतिखेर ए खुकुरी चुरोटको पोस्टर आएको छ भन्यो, अनि त्यहाँ काठमाडौँ मैले पनि देखेँ होइन। देखेपछि अब मैले पनि च्यातेर राखेको थिएँ काटेर, अब आफ्नो फोटो भर्खर फर्स्ट टाइम आएको भन्दाखेरि बहुत खुसी लागेको थियो त्यतिखेर चाहिँ।
एकदम मजासिलो अनि रमाइलो तरिकाको हुनुहुन्थ्यो भनेर तपाईँको साथीभाइले पनि भन्नुहुन्छ होइन, पहिलेदेखि नै आफ्नो समयमा पनि।
हजुर
अनि त्यसो फुटबल सार्क गेम जित्नुभयो, त्यस पछाडि एसियन गेम खेल्न पनि सायद तपाईँहरू जापान पनि जानुभयो।
हजुर, एसियन गेम खेल्नु गएँ, वर्ल्ड कप क्वालिफायर राउन्ड खेल्नु गएँ।
कोसँग खेल्नुभयो तपाईँहरूले एसियन गेममा?
त्यतिखेर हामी मकाउसँग खेलेँ, कोरियासँग खेल्यौँ।
मकाउसँग खेल्नुभयो, कोरियासँग खेल्नुभयो,
हजुर, हामी एसियन गेममा त कोरियाले हामीलाई 10 कि 11 गोल हालेको थियो
तपाईँहरूलाई 11 गोल हाने।
त्यतिखेर।
के भयो त्यतिखेर चाहिँ 11 गोल खानुभएको थियो?
अब के भन्नु, अब सायद स्तरीय अब उनीहरू वर्ल्ड कप खेल्ने टिम, अब हामी अब साउथ एसियामै हामी खुसी हुने भनौँ न। अब खुसी भन्दा नि अब साउथ एसिया साउथ यसमै टप हुनु पाए झन् कति हुन्थ्यो। अब त्यो उनीहरू भनेको वर्ल्ड कप खेल्ने भने उनीहरू खेल्नु पर्दा हामीले झन् कति खुसी हुन्थ्यो कि हामीलाई।
उनीहरूसँग खेल्न पाउँदै खुसी,
अन्त उनीहरू त अब यस्तो अलग अलग पनि सिधै म्यानेज गर्ने ड्याङ्ग आएर अब हेडले हाने, हामी अहिले अलिक सानो सानै, नेपालीको हाइट त्यही त हो।
नेपालीको हाइट छैन। 11 गोल खानुभएको थियो।
11 गोल खाँदै हामीले।
11 गोल खाइसके पछाडि जब फर्केर ड्रेसिङ रुममा आउनुभयो अनि त्यतिखेर चाहिँ कोचले के भन्नुभयो 11 गोल खाएर आएपछि चाहिँ?
अब त्यो भन्ने अब कुरै छैन क्या, भनेर पनि अब त्यो के हुनेवाला होइन हेर्नुहोस् होइन। अब लाज त लाग्यो नि, अब 11 गोल नेपाल कसरी जाने, कसरी फर्किने नेपाल, त्यो लाज त लाग्यो नि मलाई पनि।
अब लातहरू गर्ने के अब?
एक गोल पनि फर्काउन सक्नु भएको थिएन?
अँ सक्यो हामीले।
एक गोल पनि फर्काउन सक्नु भएन।
सक्यो।
अरू कुन कुन देशसँग खेल्नुभयो?
मकाउसँग खेलेँ, मकाउसँग पनि हामीले सायद हार्यौँ। कोसँग जित्यौँ?
कति गोल खानुभयो थाहा छ? मकाउ
मकाउसँग चाहिँ 2, 3, 4, 3-4 गोल जस्तो कति खाएको थियो।
3-4 गोल खानु।
कुवेतसँग खेल्यौँ।
कुवेतसँग खेल्नु? कुवेतसँग?
कुवेतसँग खेल्यौँ। त्यतिखेर कुवेत वर्ल्ड कप खेल्थ्यो पहिला।
ए अँ, कुवेतले कति गोल हानेको थियो?
त्यतिखेर त्यो टाइममा कुवेत छ कि कति गोल हानेको थियो हामीले।
त्यतिखेर त गोल त पुरै भरिभरि लिएर आउनुभयो, झोला भरिभरि ल्याउनु।
हामीलाई पहिला त्यही भन्थ्यो, ए यिनीहरू खेल्नु गएको होइन, यिनीहरू घुम्नु गएको भन्थ्यो पहिला मान्छेहरूले क्या। अब के गर्नु अब,
त्यही त नि, एउटा टिमसँग 11 गोल, एउटासँग 6 गोल।
छ अनि जित्ने त कोही नगरौँ न, अब त्यही हार्ने मात्रै हुन्थ्यो हाम्रो काम।
यो प्रशिक्षण कस्तो हुन्थ्यो त्यो समयमा तपाईँहरूलाई फुटबलमा चाहिँ होइन? प्रशिक्षण कसरी गरिन्थ्यो? जस्तो काहीँ बाहिर इन्टरनेसनल्ली जस्तो वर्ल्ड कप क्वालिफायर खेल्न जाँदा, एसियन गेम खेल्न जाँदा या सार्क गेम खेल्न जाँदा त्यतिखेर प्रशिक्षण त अहिले जस्तो प्रशिक्षण हुन्छ होइन, टिमहरू हुन्छ, प्रशिक्षण राम्रो हुँदैन थियो कि क्या त्यतिखेर?
होइन, राम्रो भन्दा पनि अब राम्रो त राम्रै हुन्थ्यो, नराम्रो भन्ने कुरा भएन होइन। मलाई चाहिँ पहिलेदेखि म चाहिँ एउटा कुरा भन्ने थिएँ क्या, अब प्रायः हामी भनेको बाहिरको नेसनलमा प्रायः बाहिरको मान्छे मात्रै पर्थ्यो, प्रायः प्रायः काठमाडौँ मान्छे प्रायः पर्दैन थियो, एकदम सीमित थियो।
अँ
अब प्रायः कस्तो हुन्थ्यो भने अब ट्रेनिङ कस्तो हुँदैछ के हुँदैछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन थियो क्या। अरू जस्तो मेरो चाहिँ भनाइ के थियो भने, जस्तो म विराटनगरको मान्छे होइन, ट्रेनिङ क्याम्प यहाँ ल्याऊ भन्नु खोजेको मैले क्या, यहाँ ल्याऊ, वीरगन्जमा ल्याऊ, या भनौँ न जो खालि काठमाडौँमा मात्रै ल्याउँथ्यो क्या।
हजुर।
अनि नेसनल टिम कस्तो छ भने काठमाडौँ मान्छे मात्रै थाहा हुन्थ्यो क्या उनीहरूलाई मात्रै।
ए
अब हामीलाई यहाँको मान्छेलाई खेल्छ भने राम्रो थियो, अब टिम चाहिँ कस्तो छ भन्ने थाहै हुँदैन थियो क्या।
जस्तो तपाईँलाई कहीँ खेल्न बाहिर जानु पऱ्यो भनेदेखि त्यतिखेर त अहिलेको जस्तो मेसेन्जर, वाट्सएप, फोनको पनि त्यति राम्रो सुविधा थिएन।
हजुर हजुर हजुर, थिएन थिएन थिएन।
कसरी बोलाउँथ्यो त उहाँदेखि? जस्तो काठमाडौँदेखि अब बाहिर कुनै देशमा खेल्न जानु पऱ्यो भनेदेखि जानकारी चाहिँ कसरी पाउनुहुन्थ्यो?
अनि त्यो ट्रेनिङ त्यो त मैले त हजुरलाई भने नि, अब सिगरेट फ्याक्ट्री हुँदा त अब उतैबाट हामी गइहाल्थ्यौँ होइन, हामीलाई इन्फर्मेसन आउँथ्यो हामीलाई, किनभने हामी त्यो कोचहरूसँग त्यतिखेर फोन त हुन्थ्यो नि त, फोन मोबाइल पो थियो नि त, ल्यान्डलाइन त थियो नि त, लाइन त थियो नि त, त्यस्तो हुन्थ्यो।
त्यो ल्यान्डलाइन थियो।
अब जस्तै अब हाम्रो पहिला खेल्दा चाहिँ अब मोरङबाट हजुरलाई भयो नि, जस्तै अब टिम छान्नु आँट्यो, अब नेसनल के अरे कुनै गेम अन्डर 16 हुनु आँटेको छ त्यो बाहिर जान, अनि अब यो चाहिँ इन्फर्म चाहिँ जिल्ला मोरङमा आउँथ्यो, के अञ्चलमा आउँथ्यो, अञ्चलबाट जिल्लामा जान्थ्यो, अनि जिल्लाबाट चाहिँ हामीलाई खबर जान्थ्यो, जिल्लाबाट चाहिँ ल अब यस्तो सेलेक्सन हुँदैछ, सबैजना यो टाइममा यो दिन फलाना दिन 2 बजी 1 बजी दिउँसो रङ्गशालामा आउनु भन्थ्यो, या कहीँ आउनु, कलेजको त्यो के अरे महेन्द्र मोरङ कलेजमा आउनु, हो त्यस्तो हुन्थ्यो कि पहिला।
पहिले जनकपुरबाट खेल्नुभयो, पछि मनाङ मर्स्याङ्दीमा पनि जानुभयो।
मैले फर्स्टमा खेलेको जनकपुर काट्न खेलेँ मैले, म 42 सालतिर गएको थिएँ होला सायद। म एसएलसी दिने साथ म उतै गएको, त्यहाँदेखि म सायद तल म फर्केर आइनँ त्यतिर भनौँ न, म उतै उतै मेरो जर्नी उतै उतै स्टार्ट भयो मेरो। मेरो ठुलो दाइ त्यहीँ हुनुहुन्थ्यो, मेरो माल दाइ त्यहीँ हुनुहुन्थ्यो, जनकपुर काट्न काम गर्नुहुन्थ्यो।
ए
अनि त्यहाँदेखि दाजुले पनि यतै आएर सायद राम्रो थियो होला, सायद के थियो त्यो थाहा छैन, उहाँ गएँ, उहाँ ट्रेनिङमा अनि पुरा ट्रायल लियो, म त्यहाँ पनि ट्रायल लिएपछि अब राम्रो सायद राम्रो खेल्यो होला सायद, म त्योबाट मलाई पनि टिममा राख्यो।
अहिले त चुरोट कारखाना पनि बन्द भयो।
चुरोट काट्न बन्द भएपछि हामी हाम्रो बिचली भयो, अब जाने कहाँ। अनि त्यहाँ अब मेरो त्यहाँ साथी भन्दा अब खेल्दा टिममा त साथी भइहाल्थ्यो, मणि विक्रम शाह हजुरलाई थाहा होला सायद, मेरोडा भन्थ्यो पहिला उसलाई, विराट जङसाई दाई हुनुहुन्थ्यो, मैले राइस अब त्यो हाम्रोबाट खेल्नुपर्छ भन्नु। अनि अब मैले अरू टिमबाट मलाई इन्ट्रेस्ट चाहिँ मतलब थाहै मलाई मतलब गइनँ भनौँ न सिधै कुरा, म सिधै वहीँ टिममा लागेँ म मनाङ मर्स्याङ्दीबाट।
मनाङ मर्स्याङ्दी त्यतिखेर सबभन्दा राम्रो टिम कुन थियो नेपालभित्र?
नेपालभित्र अब फर्स्ट भन्नु जनकपुर म जहाँबाट खेल्थेँ त्यतिखेर हामीले नेपालमा रेकर्ड राखेको थिएँ, 6वटा टुर्नामेन्टमा हामीले जितेको सबै, जहाँ पनि जहाँबाट बुटवल, विराटनगर, अनि तपाईँलाई यो वीरगन्ज, अनि काठमाडौँ गाउँ गेट हुन्थ्यो, हामी 6वटा फर्स्ट सालमा सबै सबै जितेको हामीले सबै।
छवटामा छवटा जित्नु भएको छ, सबै जित्नु भएको थियो। जस्तो अहिले तपाईँले विराटनगरको कुरा गर्दाखेरि चाहिँ विराटनगरमा अहिले विराट गोल्ड कप सुरु हुन आँटिरहेको छ, अहिले 19 गतेदेखि विराट गोल्ड कप सुरु हुन गइरहेछ।
हजुर हजुर,
अब पहिले त महेन्द्र गोल्ड कप भनिन्थ्यो होइन, महेन्द्र गोल्ड कप खेल्न पनि आउनुभयो जनकपुरबाट,
भन्नुभयो हजुर, आएको जनकपुरबाट, जनकपुर खेल्न आएको त्यतिखेर फर्स्ट टाइम, त्यो म चाहिँ फर्स्ट टाइम खेलेको Mahendra gold cup, Mahendra खेलेको।
त्यतिखेर पनि जित्नुभयो Mahendra gold cup.
त्यतिखेर हामीले मेरो ठुलो दाजु हुन्थ्यो, मेरो माल दाजु हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ हामीले जितेको त्यतिखेर फर्स्ट।
टिममै हुनुहुन्थ्यो?
टिममै हुनुहुन्थ्यो, एउटा टिम हुन्थ्यो
एउटै टिममा तिनजना दाजुभाइ, कसलाई हराउनु भएको थियो?
हामी फाइनलमा मनाङ मर्स्याङ्दीलाई हराएको, हामीले मनाङ मर्स्याङ्दीलाई हराएको हामीले।
ए मनाङ मर्स्याङ्दीलाई हराउनु भएको थियो, पछि मनाङ मर्स्याङ्दीमै जानुभयो। कस्तो त्यो ग्राउन्ड कस्तो थियो? अहिले त अब फ्रन्ट लाइटहरू जडान भएको छ होइन, पहिले कस्तो थियो ग्राउन्ड?
त्यतिखेर लाइट चाहिँ थिएन, ग्राउन्ड चाहिँ एकदम राम्रो ग्राउन्ड नै। अहिले त अब यस्तो हो क्या, अब हुन त अब आफ्नो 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 ग्राउन्ड हुनुपर्ने हो। अब फुटबल पनि त्यहीँ खेल्ने, क्रिकेट पनि त्यहीँ खेल्ने, एथलेटिक्स पनि त्यहीँ कुदिने, जे पनि त्यहीँ गराइदिने, अनि कसरी मेला पनि त्यहीँ गराइदिने, सबै कुरा एक ठाउँ भएपछि त्यो फिल्ड कसरी राम्रो हुन्छ?
ए
त्यो फुटबल भने फुटबललाई मात्रै हुनु पऱ्यो नि त मेरो विचारमै। अब
मान्छे दर्शक कति आउनुहुन्थ्यो, अडियन्सहरू कति आउनुहुन्थ्यो
अरे बाफ, त्यतिखेर नभन्नु, जनकपुर नाम लिएपछि त भने कहीँ बाहिर निक्ल्यो भने बजारमा ए भाइ यता आऊ दाइ यता आउनु, जे जे खानु फ्री थियो, जे खायो भाइ यता होइन।
जनकपुरबाट आयो भने?
अब मतलब खेल राम्रो थियो होला सायद, के थियो होला होइन, अब आफ्नै एरियाको दाइहरू भाइहरू, अनि यहाँ त पुरा जे जेकार हुन्थ्यो अब त्यहाँ त, उसले उता तान्ने यता आउने बस्नु न भन्थ्यो।
त्यो महेन्द्र गोल्ड कप उचाल्दाखेरि कस्तो थियो सिनारियो, कसरी इजिली जित्नु भएको थियो कि?
होइन इजिली जित्दा यस गेम चाहिँ राम्रो भएको थियो हाम्रो होइन, त्यस्तो इजिली त जितेको होइन, किन मनाङ मर्स्याङ्दी राम्रो टिम थियो होइन, त्यतिखेर टिम भनेको मनाङ मर्स्याङ्दी थियो होइन, नेपाल पुलिस थियो, राम्रो राम्रो टिमहरू थियो होइन, जनकपुर खानु भइहाल्यो, र त्यतिखेर धेरै राम्रो टिमहरू थियो।
तपाईँ डिफेन्डर मान्छे त्यहाँदेखि एक्लै बल कुदाएर लगेर पोस्टमा हानेको भनेर तपाईँको साथीबाट सुनेको थिएँ। यो के थियो भन्नु थोरै।
अब साथीले अघि भने जस्तै होइन, म त त्यसो भनि त्यतिखेर जनकपुर के अरे विराटनगर खेल्नु नै मेरो लागि त सौभाग्य, अब आफ्नै आफ्नै गाउँ आफ्नै ठाउँ हरेक कुरा आफ्नै फिल्ड होइन, आफ्नै होम ग्राउन्ड, त्यसपछि मेरो बुवा पनि बसेर हेरिरहनु भएको होइन, अनि अब त्यस्तो हर्षको त कुरै नगर्नु, अब के भन्नु, अब त्यहाँदेखि सीमै थिएन हर्षको त।
आफ्नै होम ग्राउन्डमा
अब जो अरे त्यतिखेर त झन् कति छ, झन् 20 19 20 21 वर्ष सायद पनि थिएन होला त्यतिखेर त, कस्तो जोस हुन्छ भनौँ न अब त्यतिखेर भन्ने।
जोस जोसमा गएर गोल हानिदिनु भयो।
अहिलेको चाहिँ अब यस्तो पुरा रोनाल्डो कुनै के के भन्ने थियो, पुरा त्यस्तो थिएन नि त। हामी त अब खालि आफ्नो गेम कसरी खेल्ने होइन, कसरी खेल्ने भन्ने मात्रै थियो। अहिले त कुनै मेसी कट भन्छ, कुनै रोनाल्डो कट भन्छ, कुनै के के देखाउँछन् होइन। अब समय चेन्ज भयो होला, राम्रै कुरा हो, चेन्ज हुनुपर्छ, सही कुरा हो त्यो त। खुसी लाग्थ्यो। अब बुवा पनि हुन्थ्यो प्राइभेटमा बसेर बुवाले हेर्नु भयो थियो। अब त्यतिखेर बुवाहरू अब फर्स्ट महेन्द्र गोल्ड कप हुँदाखेरि बुवाले मोरङले जितेको त्यतिखेर।
बुवा पनि नेसनल प्लेयर हुनुहुन्थ्यो।
अब बुवा राष्ट्रिय खेलाडी बुवा पनि, अब बुवाको अब आफ्नो छोरो गेम हेर्दा बुवाले झन् कतिको प्राउड भयो होला। अनि हामीले टाइब्रेकरमा 3-0 नै भएको थियो प्राइभेट टाइममा, हामीले 3मा 3 हान्यो, उनीहरू सायद हाम्रो 3मा हाम्रो सेभ गऱ्यो हामीले, हाम्रो गोलकिपरले चाहिँ।
कति गोलले जित्नु भएको थियो? ए ट्राई कति गोल हान्नु भएको थाहा छ तपाईँले? त्यहाँ पनि रोकिएको थियो।
रोकेन। म त त्यतिखेर त अब विराटनगरमा त मैले मेरो साथीहरूलाई सायद अलिकति भन्यो, म चाहिँ फेरि पेनाल्टीमा इजी हान्दिनँ कि, मलाई त्यो यताउति गर्ने मलाई आउँदैन थियो क्या, सिधै राख्ने हो गेर सिधै हान्दिनँ क्या। अनि किपर एक अब अहिले जस्तो क्या, अहिले भनेको छ नि किपर एकतिर लाग्छ बल एकतिर जान्छ भने जस्तो क्या। अनि अजय दाई हुन्थ्यो गोलकिपर, अजय अधिकारी हुन्थ्यो, उहाँ चाहिँ एकतिर खस्नुभयो, बल चाहिँ एकतिर गयो क्या।
बङ्गलादेशमा चाहिँ के भएको थियो र?
बङ्गलादेशमा त म तपाईँलाई भनिहालेँ नि, त अब इन्डियालाई त्यो एक त कोही नहान्ने भन्दाखेरि सर म हान्छु म हान्छु फर्स्टमा भन्नु थालेँ मैले। यसरी सिधैको त्यो त मैले त्यो सोधै सोचिनँ क्या, मैले त सिधै राखेँ, हान्छु नै भन्ने गोल हान्नु नै भनेर गएको, तर जस सेभ गरेको थियो क्या, सेभ भयो।
सेभ। कति वर्ष खेल्नुभयो जनकपुरबाट?
जनकपुरबाट त मेरो कति भन्नु भने 42 सालदेखि म जहिलेदेखि मैले अलिक राम्ररी होस सम्हालेँ भनौँ न, त्यतिखेर अब बच्चा अहिले जस्तो छैन, हुँदैन थियो, अलिक कमी हुन्थ्यो भनौँ न। अहिले त अब वाइफाई छ के टिभी दुनियाँ मोबाइल सोबाइल दुनियाँ के के भन्छ, त्यतिखेर के त थिएन होइन। त्यतिखेर अब खेलेँ 10 10 10 8 10 वर्ष जस्तै खेलेँ।
अनि मनाङ मर्स्याङ्दीबाट?
मर्स्याङ त म त्यति साह्रो अलिक धेरै कम खेलेँ मनाङबाट त्यति 4-5 4-5 त्यति खेलेँ होला।
तपाईँ 90को दशकमा नेपाली फुटबल नेसनल टिममा आउनुभयो, त्योभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो होइन, बच्चादेखि खेलिराख्नु भएको थियो।
हजुर हजुर
पछि आएर जनकपुरबाट खेल्नुभयो, त्यसबाट मनाङ मर्स्याङ्दीबाट खेल्नुभयो, एउटा नाम उचाइ, अब तपाईँले आफै भनिरहेको छ एउटा नाम कमाइसक्नु भएको थियो, उचाइ कमाइसक्नु भएको थियो। अनि अचानक फेरि यो सबै फुटबल सुटबल छोडेर अब म फेरि विदेशतिर जान्छु भनेर अनि अहिले अब यो विगत 10 वर्षदेखि चाहिँ कतारमा एउटा खाडी मुलुकमा हुनुहुन्छ।
हजुर।
यो किन यो सबै थोक, यो फुटबलले तपाईँलाई नाम दियो, फेम दियो, सबै थोक दियो, लास्टमा फुटबललाई चाहिँ किन त्याग गर्नुभएको?
अनि यस्तो नामले मात्रै अब घर चल्दैन नि त, नामले घर कहाँ चल्छ त, नामले चल्दैन। अब बच्चा बुच्चीलाई पढाउनु पऱ्यो, बिहा भयो बच्चा बुच्ची भयो, उनीहरूलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। अब फुटबलले त दिने के, अब कामसाम केही दिएन, नदिएपछि अन्त अब काम पनि माग्नु पनि गइनँ होला सायद मैले त होइन। नजानु भन्दाखेरि अब गर्ने के, अब त्यही सेलेरी, त्यो कोचको सेलेरी होला कति 10-15 हजार कति 12 हजार त होला नि त सायद मेरो विचारमा।
पछि बोलाएन
बोलाएन पनि म पनि गइनँ।
एन्फाले, बोलाएन,
एन्फाले त बोलाउनु कुरै छैन, कसै कसले कहाँ बोलाउँछ यसलाई एन्फाले, आफ्नो मनले जाने हो, कहाँ एन्फाले बोलाउँछ।
वास्ता गरेन पछि छोडेपछि।
त्यही भन्नु पऱ्यो। नगरेपछि आफूले आफ्नो बाटो लाग्यो भने आफ्नो बाटोतिर लाग्यो।
श्रीमती छोराछोरीको कुरा गर्नुभयो, कतिजना छोराछोरी हुनुहुन्छ?
मेरो दुईजना छोरीहरू छन्।
दुईजना छोरी। कहाँ हुनुहुन्छ अहिले?
भन्दाखेरि तत्काल कान्छी छोरी चाहिँ अस्ट्रेलियामा छ, ठुलो छोरी चाहिँ काठमाडौँमा छन्।
ए काठमाडौँ, श्रीमती पनि काठमाडौँमै हुनुहुन्छ।
अनि हामी काठमाडौँ छौँ भनौँ न। म कहिले छुट्टी आउँदाखेरि यसो आउँछु, एक महिनाको लागि आउँछु, फेरि म जान्छु, विराटनगर आउँछु घुम्छु।
ए यता आउनुहुन्छ, विराटनगर आउनुहुन्छ, घुम्छ, प्लसमा बसाइ चाहिँ काठमाडौँ छ।
अनि यहाँ आउँदाखेरि साथीभाइले ए दाइ नजानुहोस् अब यताउति, यहीँ बस्नुपर्छ, यहीँ गर्नुपर्छ भन्छ। गर्नुपर्छ, गर्ने चाहिँ के अब, गर्नु त गर्नुपर्छ।
ए इच्छा त होला नि त, जस्तो अब के अरे यत्रो वर्ष फुटबल खेले, अब यो 53-54 वर्षको उमेर भइसक्यो, अहिले पनि बाहिर विदेशमा हुन्छ, खाडीमा हुनुहुन्छ, यहाँ आएर यहाँका अहिलेका नयाँ भाइ बहिनीहरूलाई चाहिँ पहिलेको तरिकाबाट चाहिँ सिकाऊँ होइन, तिनीहरूलाई पनि उत्पादन गरौँ, नेसनल टिमको खेलाडी बनाऊँ भन्ने त इच्छा शक्ति त होला नि त, चाहना त होला नि त,
होइन भने फुटबल त अलिअलि इच्छा त यस्तै छ, यस्तो खेल्नु मन लाग्छ होइन अहिले पनि। अब त्यही हो, म अब यहाँ कुनै कलेज अरे अब यहाँ अहिले जो देख्छु जो पनि स्कुलमा अरे कोच अरे के अरे भनेर सुन्छु म त अहिले आएर सुनेको मैले होइन। अब कुनै राम्रो कलेज राम्रो स्कुलले होइन राम्रै अब तनख्वाह अब सेलेरी राम्रो दियो भने सायद यस सर्भाइभ आफ्नो लाइफ चाहिँ यसरी यति भएपछि म यहाँ चाहिँ सक्छु है भन्ने दियो भने अफकोर्स आउँछु म यहाँ।
यहाँ टिक्ने गरी कुनै पनि कलेजले या कुनै पनि इन्स्टिट्युटले तपाईँलाई चाहिँ यहाँ बस्ने गरिदिन्छ भनेदेखि सिकाएर बस्नुहुन्छ।
यहाँ हजुर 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 बस बस सिकाउँछु।
तपाईँले परिवारकै कुरा गर्दाखेरि मलाई जोड्न मन लागेको, तपाईँको लभ म्यारेज होइन?
हजुर
यो हामी त तपाईँको जुन जतिखेर तपाईँको बिहे भयो, लभ म्यारेज भयो, त्यतिखेर त सायद म जन्मेको पनि थिइनँ होला होइन।
हजुर हजुर।
हामीले सुन्दाखेरि चाहिँ अब त्यतिखेर लभ गर्न गाह्रो हुन्थ्यो होइन, लभ स्टोरी बहुत हुन्थ्यो, किन कसैले थाहा पायो भनेदेखि पनि अब त्यो के अरे लभलाई चाहिँ मान्यता दिँदैन थियो। कसरी लभ पऱ्यो अब तपाईँ त्यो समयमा चाहिँ कसरी लभ पर्नुभयो त? किनभने लभ पर्न पनि धेरै गाह्रो हुन्थ्यो, बोल्नै पहिले त बोल्दाखेरि पनि के अरे मान्छेहरूले चाहिँ अब भन्न थाल्छ अरे यो फलानासँग बोल्दैछ यो के यसको भनेर भन्थ्यो अरे नि त होइन।
पहिला त्यस्तै थियो, कोहीसँग बोल्ने बोल्यो कि ल पऱ्यो भनिहाल्थ्यो, कोहीसँग बोल्यो नभने बोलेको ल पऱ्यो भनिहाल्थ्यो पहिला पहिला।
बोल्यो कि लभ परिहाल्यो, केटीहरूसँग बोल्नै भएन,
एक त केटीसँग पुरा बोलिदिन्थेँ धेरै होइन, किनभने म त्यो हुन त लभ पऱ्यो आफ्नो है, तर म त्यो मतलब हुन्छ नि अब केटीहरूसँग यताउति त्यस्तो चाहिँ अहिले पनि म गर्दिनँ, बोल्दिनँ म प्रायः।
बोल्नु हुन्थ्यो।
म प्रायः खासै बोल्थेँ, यता बोल्ने आउँदैन राम्ररी होइन, त्यो लभको हुन्छ नि अब कसरी लभ पऱ्यो अब त्यो सब लेखेको हुँदो रहेछ क्या। मैले कहाँ अचानक देखेँ उसलाई होइन, अब मैले चाहिँ मन पराएको, अब उसलाई चाहिँ नम्बर पाएको। अनि
अनि जस्तो बोल्नै डर लाग्ने मान्छेले चाहिँ प्रपोज चाहिँ कसरी गर्नुभयो त? प्रपोज त गर्नु पऱ्यो।
त्यही त अब साथीभाइको थ्रुबाट ए भन्दैन भन्दैन,
ए साथीभाइलाई भनेर तपाईँको तर्फबाट प्रपोज कसले गरिदिएको थियो?
अफकोर्स मैले गरेको नि।
अर्कैलाई गर्न लाउनु भएको थियो?
भाइ हुन्थ्यो, भाइ यसो भनिदेऊ न, यसो चिठी लेखेर भनिदेऊ न भन्थ्यो। त्यतिखेर म यहाँ खेल्नु आएको थिएँ मैले वर्ल्ड कप सेकेन्ड टाइम पनि आएको थियो। आउँदाखेरि त्यतिखेर चाहिँ यसो
चिठी लेखेर पुऱ्याइदियो भनेर। अनि त्यो अब त्यो गेम खेल्न आउनुभएको थियो, चिठी पुऱ्याइसकेपछि के आउँछ अब त्यो के भन्छ जवाब के आउँछ भनेर कुल्दुल कुल्दुल भयो होला नि त।
एन्सर केही पनि आएन आएन।
एन्सरै आएन।
अनि पछि उहाँहरू चाहिँ मेरो मिसेस जानु आँट्नु चाहिँ काठमाडौँ, अनि म चाहिँ बस पार्कमा छोड्न आएको थिएँ।
ए अँ
अब उसले चाहिँ केही भनेको थिएन, चाहिँ मैले चाहिँ आफ्नै हिसाबले अब यसो अब हुन्थ्यो त्यतिखेर चक्लेट सक्लेट यसो दिएर ल जाऊ राम्रो जाऊ यताउति। अब
केमा छोड्न आउनुभयो त? बाइक थियो?
त्यतिखेर कहाँ बाइक कहाँ हुनु, साइकलमा कहाँ बाइक हुनु त्यतिखेर।
ए साइकलमा छोड्न आउनुभयो?
त्यतिखेर हामी नि म नेसनल टिम हुँदाखेरि तपाईँले भनिहाल्नु बाइकको कुरा, नेसनल टिम हुँदा नि म तिनकुने एकजना मेरो साथीको रुममा पेइङ गेस्ट बस्थेँ म।
हजुर
अनि चाहिँ अब नेपाल ट्र्याक लाग्छ, अनि त्यतिखेर ऊ त्यो ट्रली बस चल्थ्यो क्या भक्तपुरदेखि के अरे त्रिपुरेश्वरसम्म।
हजुर
अनि तिनकुनेमा चाहिँ हामी बसमा, हामी भन्दा म अनि नेपाल कहिले कहिले लास्टमा लाग्थ्यो क्या, नेपाल ट्र्याक लाग्छ है, अनि अब झुन्डेर के यसरी अब बसमा, अनि त्यो ट्रली बसमा।
बसमा, ट्रली बसमा हिँड्नुहुन्थ्यो
अनि त्यतिखेर भत्ता कति 1700-1800 कति यस्तै कति पाउँथ्यो महिनाको, ट्रेनिङ गर्ने पाउँथ्यो
महिनाको। ए यहाँदेखि काठमाडौँ जाने भाडा कति थियो बसको?
कति थियो खै त्यति साह्रो ज्ञान भएन मलाई त, खै कति थियो खै। अब त्यतिखेर कस्तो हुन्थ्यो त्यो जुन भन्यो नि 13 जाँदाखेरि 84मा मोरङले नै सबै गरिदिन्थ्यो व्यवस्था होइन, उनीहरूले सबै गरिदिन्थ्यो। अनि उहाँको चाहिँ गरेर म त्यही जुन जुन नाम दिएँ मैले अनुज बनिया भनेको उसको घरमा गएर बसेको थिएँ म कमल पोखरीमा।
हजुर
अनि त्यतिखेर हाम्रो त्यो पहिला पहिला नगरपालिका गेम हुन्थ्यो क्या तपाईँलाई, पहिला नगरपालिका गेम हुन्थ्यो।
नगरपालिका। हजुर
अनि त्यतिखेर हाम्रो विराटनगर नगरपालिकाले एउटा ट्र्याक सुट दिएको थियो पुरानो खालको।
हजुर।
अनि त्यो ट्र्याक सुट लगाएर म गएको थिएँ, मेरो दाइको ट्र्याक सुट लगाएर गएको थिएँ म। अनि त्यो काठमाडौँमा नगरपालिकाको त्यो ट्र्याक सुट देख्यो, नगरपालिका खेलेको अरे क्या उहाँले काठमाडौँमा चाहिँ सोधेको खेलाडीहरूले, कहाँ दाजु गयो भन्थ्यो नि त। अब हामीले कहाँबाट ट्र्याक सुट पाउने, हामी त्यतिखेर 8 क्लास पढेपछि नगरपालिकाको गेम कहाँ खेल्नु पाउँथ्यो हामीले।
ए म ब्याक टु स्टोरी, अघि मैले त्यही जुन परिवारको त्यो लभ स्टोरीकै कुरा गरिरहेको थिएँ, इन्ट्रेस्टिङ त कुरा बटाएर रोकिहाल्यो। अनि तपाईँ त्यतिखेर नेसनल टिममा हुनुहुन्थ्यो, तपाईँको प्रपोजल त्यतिखेर जवाफ आएन नेसनल टिममा आउँदाखेरि पनि?
जब आएन,
आउनुहुन्थ्यो म्याम फुटबल हेर्न तपाईँको?
इन्ट्रेस्टै छैन मलाई।
इन्ट्रेस्ट थिएन फुटबलहरू थाहा थिएन कि?
यस्तो हो कि अब मैले गरेँ, उहाँ त अब त्यो उसले कुनै इन्ट्रेस्टै लिएन क्या।
अनि पछि दुई तिनपल्ट अब भेटघाट हुँदै गयो, अब पढ्दै गएपछि बल्ल अलिक होइन, अझै अब यसो देखादेख भयो, बोलचाल भएपछि त अनि कुरा बढ्ने हो त।
बल्ल अलिक कुरा हुन थाल्यो।
उसले मैले एकपल्ट हेरेँ, उसले पनि अब वास्तै नगरे भने उसले हेर्नु त हेऱ्यो त, वास्तै नगरेपछि त के कसरी हुन्छ अब।
घर नजिक नजिकै थियो।
नजिकै भयो जुटनीमा, म चाहिँ हामी चाहिँ भित्र बस्थ्यौँ जुटनीभित्र, उहाँ चाहिँ बाहिर बस्नुहुन्थ्यो। बाहिर भन्दा
अनि पछि लभ परेपछि चाहिँ कनेक्सन कसरी भयो, भेटघाट कसरी हुने, गफ कसरी गर्ने त?
त्यो त कहिले काहीँ आउँथेँ म होइन, कहिले काहीँ आउँथेँ। अनि भाइ यसो भाइलाई भन्थेँ यसो हेर्नु फिल्म हेर्छौँ भन्ने भन्थ्यो।
ए
अनि त्यो डर लाग्थ्यो फिल्म हेर्नु जानु पनि। मलाई त के डर लाग्नु, अब आई मान्छे केटी मान्छे डर लाग्नु, मलाई त के डर लाग्नु, म त यो अरू सिनेमा हलमा अरू कहाँ जानु।
कहाँ जानुहुन्थ्यो फिल्म हेर्नलाई? त्यो नेपाली फिल्म लाग्थ्यो र त्यहाँनिर?
त्यतिखेर नेपाली भन्दा प्रायः हिन्दी नै लाग्थ्यो।
हिन्दी फिल्म हेर्न जानुहुन्थ्यो।
प्रायः हिन्दी नै थियो।
कुन फिल्म याद छ तपाईँले सँगै बसेर हेरेको?
त्यस्तो याद खास याद छैन।
याद छैन। फिल्म हेर्न रमाइलो हुन्थ्यो।
म त्यस्तो, म त भन्छु नि यो यस्तो यो त्यस्तो चाहिँ के खास त्यस्तो केही छैन। मलाई देखेँ मैले होइन, मेरो सोल्टिनी घरमा देखेको थिएँ मैले।
सोल्टिनी घरमा देख्नुभएको थियो?
मेरो दाजु मेरो साइलो दाइको भाउजू घरमा म त्यहाँ जान्थेँ, ऊ त्यहाँ आएर देखेँ। अनि मैले को सोल्टिनी फर्स्ट सोधेको को हो अरे, मेरो साथी हो भने। हेर्नुहोस्, एउटै स्कुल पढेको, उहाँ मभन्दा 2 ब्याच कि 1 ब्याच जुनियर, तर उहाँले म र उसको कहिले स्कुलमा कहिले देखादेख नै भएन क्या।
हजुर, जुनियर। ए कहिले देखा थिएन?
याद एक बेर सोल्टी घरमा देखेपछि को हो यो भने एकपल्ट मलाई मेरो साथी हो भनेपछि अनि त्यहाँ त अब मलाई मन पऱ्यो होइन, सिधै कुरा भन्छु, मलाई मन परेपछि अनि त्यो कुरा गरेँ।
एकैचोटि सोल्टीकोमा भेट भयो।
अनि त्यहाँ कसरी बोलौँ, 2 वर्ष मात्रै पऱ्यो, खासै भएन।
कति वर्ष लभ पऱ्यो? त्यो लभलाई बिहेमा कसरी परिणत गर्नुभयो?
अब
मागेर बिहे गर्नुभयो कि भागेर बिहे गर्नु?
होइन, मलाई मागेर बिहा गरेँ, मैले भागेर बिहा गरेको।
किन माग्न जानु भएन?
दाजुको ठुलो दाइको बिहा भएको छैन, माइलो दाइको बिहा भएको छैन। अब म अब
ए दाजुहरूको बिहे नभएको नि तपाईँले बिहे गर्नुभएको?
अहिले पनि बिहा भएको छैन दाजुहरूको, अहिले पनि भएको छैन दाजुहरूको।
ए अहिले पनि भएको छैन दाजुहरू चाहिँ? ए कसैको बिहे नभएको नि तपाईँले?
होइन, साइलो दाइको भएको थियो, साइलो दाइको भएको थियो।
सानो दाइको भएको थियो। ए त्यतिखेर लिएर जानुभयो। अनि त्यतिखेर त भगाउनु त गाह्रो हुन्थ्यो होला नि त, साइकलमा कसरी भगाउनु?
त्यतिखेर कहाँ साइकलमा मैले फुटबल खेल्न हामी गएको थियौँ, यो अञ्चल के अरे अञ्चल स्तरीय फुटबल खेल्न गएको थियौँ काठमाडौँ।
अञ्चल स्तरीय प्रतियोगिता। हजुर,
अनि त्यतिखेर अनि हामी सेमिफाइनल पुगेको थियौँ।
सेमिफाइनल कुन कुन टिममा हुनुहुन्थ्यो? मनाङ मनसाङदी?
होइन, त्यतिखेर हामी मोरङबाट गएको थियौँ होइन, अब के पूर्वाञ्चल भनौँ न, पूर्वाञ्चल गएको थियौँ।
ए मोरङबाट, पूर्वाञ्चलबाट जानुभयो।
अनि हामी त्यहाँ सेमिफाइनलमा चाहिँ मोरङबाट परेको थियौँ।
ए मनाङ मनसाङमा पऱ्यो।
त्यो दिन त्यसपछि 2-4 दिन ग्याप थियो, मतलब 4-5 दिन जति ग्याप थियो।
अँ
अनि अब उसको जेठी छोरी घरको अब अलिकति अब त्यतिखेर त अब कस्तो हुन्थ्यो नि, अब अलिकति 22-23 वर्ष भयो कि बिहा गरिदिने भनौँ न, अब आमा बाउलाई टेन्सन भयो त के गर्ने, अब मलाई पनि थाहा हुँदैछ बल्ल आफ्नो छोरी जर हुँदैछ, आफूलाई टेन्सन त्यही हुँदो रहेछ नि त।
अँ ए अँ ए अँ अँ।
अनि यस्तो यस्तो हुँदैछ, अब यहाँ घरमा यता केटाहरू आउँदैछ माग्नुलाई यताउति भन्थ्यो।
यो खबर चाहिँ कसले पुऱ्याउनु त्यतिखेर? कि फोन हुन्थ्यो?
त्यतिखेर म्यासेज हुन्थ्यो, म्यासेज त्यो फोनमा छोडिदिन्थ्यो कुरा होइन।
अँ
अनि कहिलेकाहीँ म फोन गर्थेँ होइन, यिनीहरू आउनु भनेर। अनि कहिलेकाहीँ चिठी पठाइन्थ्यो, पठाइन्थ्यो, ल ठिकै छ म केही गर्छु।
ए चिठीमा कुराकानी हुन्थ्यो। यो तपाईँको यो चिठी दिने मेसेन्जर चाहिँ को थियो तपाईँको?
त्यो एकजना भाइ हुन्थ्यो, एकजना बहिनी पनि हुन्थ्यो।
ल ए भाइ बहिनीलाई युज गर्नु त्यतिखेर।
भाइ बहिनी हुन्थ्यो, उसको चाहिँ साथी हो न।
ए अनि त्यस पछाडि के भयो तपाईँले अब के अरे जस्तै यहाँ घरमा बिहे गर्ने हल्ला चल्छ,
यहाँ आएँ, यहाँ म आएँ, यहाँ आएपछि अनि बुवाले कहाँ आएको त गेम सेमिफाइनल होइन भन्नुभयो होइन। सेमिफाइनल गेम छ यहाँ, साथीको बिरामी छ, साथीको आमा ऊ चाहिँ सिलगढी जानु आँटेको छ, उसले थाहा छैन, म उसलाई छोड्न आएको भने मैले चाहिँ खास चाहिँ सिधै।
तपाईँको लभ परेको घर परिवार थाहा थिएन?
सायद थिएन होला, बहिनीलाई थाहा थियो।
बहिनीलाई थाहा थियो,
बहिनीलाई सायद आमा बुवालाई के थाहा हुने बिचरा, आमा बुवालाई थाहा हुने।
आमालाई दाजुहरूलाई पनि थाहा थिएन?
दाजुभाइलाई अब गेममा उनीहरूलाई गेममा गेम त म पनि खेल्थेँ, उनीहरूलाई अब म मेरो पछि कहाँ लाग्थ्यो उनीहरू, अब सबै आफ्नो आफ्नो थियो होला नि।
ए अँ, साथीभाइहरूलाई थाहा थियो?
साथीभाइलाई थाहा थियो,
अरू उता म्यामपट्टिको चाहिँ कसलाई थाहा थियो?
म्यामको भाइ थियो, कहिले भाइ आउँथ्यो, भाइ भाइ आउँथ्यो, कहिले चिटेर बेचारा के थाहा, ऊ सानै थियो।
ए भाइलाई थाहा थियो। ए
म्यामभन्दा 8 वर्ष कान्छो भाइ।
ए
अनि कहिले ऊ लिएर आउँथ्यो खबर,
के त्यसलाई टिप्स पनि दिनु पर्थ्यो कि के चिठी लानको लागि?
पर्दैन थियो त्यतिखेर। अब म्यामभन्दा 8 वर्ष सानो, अब त्यति सानो हो भने त त्यो बच्चालाई यो दियो भनेपछि उसले त आउँथ्यो साइकलमा बिचरा।
ए अनि के पैसा सैसा दिनु पर्थ्यो, चक्लेटहरू के दिनु पर्थ्यो पर्दैन?
पर्दैन
पर्दैन थियो, त्यतिकै पुऱ्याइदिनुहुन्थ्यो।
त्यतिकै
अनि त्यस पछाडि आउनुभयो, त्यस पछाडि के भयो?
आएँ। अनि त्यहाँबाट अब मेरो बहिनीलाई भनेँ होइन, अनि मैले पहिला बहिनीलाई खबर पठाएँ, यसो भेट्नु आऊ भन्ने, घरमै आउँथेँ भेट्नु, त्यसो केही होइन कि यताउति भेट्नु आउने होइन, घरमै आउँथ्यो गएर।
अँ
अनि बहिनीलाई यसो कपडा प्याक गरिदिन्छु ल, आज हामी हिँड्नु आँटेको भने बहिनीलाई मात्रै भने मैले, अरूलाई भएन कसलाई पनि। अनि बाबालाई भने अब म हिँडेको काठमाडौँ, उसलाई पनि त्यहाँ छोडिदिन्छु अनि हिँड्यो भने। अनि अब के थाहा बुवाले त अब खेल्नु गयो होला भन्यो, मैले लिएर जान चाहिँ काठमाडौँ गएँ।
ए फेरि काठमाडौँ जानुभयो?
काठमाडौँ गएँ, तर अब डर लाग्यो नि त, अब चोरेपछि कस्तो डर हुन्छ मान्छेलाई, चोर गरेको मान्छेलाई अनि डर लाग्यो होइन। म खेल्नु गएन सेमी फाइनल खेल्नु गइनँ।
खेल्नै जानु भएन? के त्यहाँदेखि के गाडीमा जानुभयो कि केमा जानुभयो काठमाडौँ?
यहाँबाट साथीभाइको सहयोगले प्लेनमा गएँ।
प्लेनमा गएन।
साथीभाइ रिक्सामा।
रानीदेखि एयरपोर्टसम्म चाहिँ केमा आउनुभयो? रिक्सामा।
रिक्सामा।
त्यो रिक्सामा जतिखेर लिएर जानुहुँदै थियो?
तर हुड लगाएर गर्मीको महिना थियो, वैशाखको महिना थियो, त्यो 30-31 गते थियो होला, वैशाखको लास्ट लास्ट महिना थियो वैशाखको।
ए
अनि गर्मी कस्तो हुन्छ वैशाखमा, अनि पुरा हुड सुड लगायो भने कसैले देख्छ भने डर अब होइन, मुख त छोपियो, जस हुड लगाएपछि अब छोपिहालिन्थ्यो।
मुख छोपेर।
अनि आएँ, अनि महेन्द्र चोकमा त्यतिखेर ट्याक्सी पाउँथ्यो।
ट्याक्सीमा।
महेन्द्र चोकमा कति 150 कति दिन्थ्यो महेन्द्र चोकबाट। त्यतिखेर त्यहाँ टिकट लिएर त्यहाँबाट चाहिँ ट्याक्सीमा गएको हामी।
त्यहाँदेखि चाहिँ एयरपोर्ट ट्याक्सी।
साथीहरू थियो, उसले चाहिँ उनीहरू पढाउँथ्यो।
प्लेन उडेपछि ढुक्क भयो होला होइन?
प्लेन उडेपछि त
अब चाहिँ
अब चाहिँ म आनन्द भयो, जस कसले के गर्नु सक्दैन भन्ने कारण। त्यो भने हजुरलाई चोरेपछि डर हुँदो रहेछ
माग्न चाहिँ किन जानु भएन? जस्तो तपाईँ नेसनल प्लेयर आफै, के बुवा पनि नेसनल प्लेयर, सबै प्लेयरहरूले भरिएको एउटा रेपुटेटेड फ्यामिली थियो, माग्न
होइन। अब माग्ने भन्ने त कुरै मैले तपाईँलाई भनेँ अब दाजुहरूको बिहा भएको छैन, ठुलो दाइको माइलो दाइको बिहा भएको थिएन होइन। अब म कान्छो त्यो अब त्यो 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 दिमाग नै आउँदै आएन क्या मेरो त।
ए माग्न जानु।
माग्ने भन्ने कुरा आएन। अब एक त बुढीलाई मलाई टेन्सन भइसक्यो होइन, उहाँ केटा माग्नु आएको आएकै छ उसलाई,
अब लास्टमा अप्सनै के हुन्छ?
अप्सन छैन लिएर हिँड्यो। अब के पछि गएर लगेपछि पछि जे जेसको देखा जाला भन्यो।
कति दिन पछाडि बोलाउनु भयो
उता ए उताबाट फर्केर आएपछि त्यस एक हप्तापछि, एक हप्ता जस्तो भयो।
केटी पक्षले? कति दिन
त्यसपछि अनि ल यस्तो आउनु खर भयो नि त, अब खरबाट ल आऊ सब आऊ भनेपछि अनि
पछि गएर टिका टालो गर्नुभयो।
टिकट हालेर गऱ्यौँ, त्यही हो।
अहिले राम्रो छ नि त फ्यामिली?
अहिले त्यस्तो केही छैन। अब त के हो, अब त कुरा सकिहाल्यो। अब अहिलेसम्म त के कुरा गरेको त अब
अहिले ससुराली चाहिँ कता हुनुहुन्छ? यहीँ हुनुहुन्छ कि?
अहिले ससुराली अहिले सब ससुरा पनि हुन्न, सासू पनि हुन्न, खस्नु भइसक्यो।
ए
यहाँ अब उसको साला हुनुहुन्छ,
तपाईँको लागि तपाईँको चिठी पुऱ्याउने साला कहाँ हुनुहुन्छ अहिले?
साला यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ।
तपाईँले सायद तपाईँले भेट्नु पनि भएन, तपाईँ चिन्नुहुन्छ भने हिजो मेलामा आउनुहुन्छ तपाईँ, त्यहाँबाट विकास कोइराला भनेको थियो एकजना, उहाँ मेरो साला।
अहिले त कुरा हुन्छ कि हुँदैन? ए अँ ए अँ ए चिठी पुऱ्याउने साला उहीँ हुनुहुन्छ।
उही हुन्थ्यो। बिचरा थाहा थिएन उसलाई पनि, सानो मान्छे, उसले दिदीले देऊ भनेपछि उसले आएको नै साइकलमा दिदीले दिनुभयो भन्थ्यो, ऊ जान्थ्यो बिचरा। त्यस्तो
कति दिनको छुट्टीमा आउनु भएको छ अहिले?
म अहिले 1.5 महिनाको छुट्टीमा आएको हो।
1.5 महिना छुट्टीमा।
हजुर, अस्ति म 1 महिनाको जस्तो काठमाडौँ बसेँ। मेरो छोरी कान्छीहरूलाई विदेश पठाउनु थियो, उहाँलाई पठाएर अनि मेरो फेरि यहाँ के अरे परिचय पत्रहरू लिनुपर्ने थियो, त्यो लिन आएको खास म यहाँ त।
ए ए अँ अब कहिले फर्किनुहुन्छ?
अब म बुधबारतिर फर्किन्छु। हजुर,
नेपाल आएपछि फर्किन मन लाग्छ विदेश?
फर्किनु मन लाग्दैन, तर के गर्नु अब। मैले तपाईँलाई भनिहालेँ नि, कुनै स्कुल या कलेज राम्रो मतलब स्यालेरी भनौँ न म दियो भने सायद म फर्किन्छु, अब म बस्दिनँ होला।
अब तपाईँ समय पनि हुँदै गयो, 53-54 वर्ष हुनुभयो।
हजुर हजुर हजुर, म सेक्युरिटी काम गर्छु अन्त।
के काम गर्नुहुन्छ कतारमा? सेक्युरिटी गार्ड गर्नुहुन्छ।
हजुर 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 हजुर, एउटै कम्पनीमा त्यही गर्छु।
10 वर्षदेखि सेक्युरिटी गार्ड गरेर।
हजुर,
कुनै जमानाको नेपालको स्टार प्लेयर यतिखेर कतारमा सेक्युरिटी गार्ड गर्छ।
यो सबै अब के भन्नु समयले गर्दाखेरि होइन, म पनि अब केही गर्छु भनेर सोचेको थिएन, सायद गर्नु सकिनँ होला सायद मैले नि, त्यो पनि हुनसक्छ। दोष त अरूलाई दोष दिनुभन्दा आफू आफ्नो हेर्नु पऱ्यो नि त होइन, यसले गर्दैन भन्नु त भएन, आफूले पनि गर्नु सक्नु पऱ्यो नि त, त्यही कुरा हो होइन।
एउटा मैले जोडिहालेँ तपाईँको यो फुटबल करियरलाई नै। एसियन गेम खेल्नको लागि होला तपाईँहरू जापान जानुभएको थियो होइन?
हजुर,
जापान गएको बेला तपाईँ किन फर्किनु भएन?
होइन त्यो वर्ल्ड कप क्वालिफायर राउन्डमा फर्स्ट
त्यो वर्ल्ड कप क्वालिफायरमा गएर जापान गएपछि फर्किनु भएन नि।
त्यतिखेर के थियो होइन, म मेरो त त्यतिखेर म्यारिड भइसक्यो, बिहा भइसकेको थियो मेरो होइन।
हजुर।
म त्यो सोचमै थिइनँ क्या, म त त्यो अब बस्नुपर्छ भनेको त्यो मेरो, किनभने मेरो त्यतिखेर म वहीँ बस्थेँ, काठमाडौँ बस्थेँ म मिसेस म काठमाडौँ बस्थेँ, म मेरो छोरी पनि थियो होइन।
अँ हजुर।
मेरो त्यो उद्देश्य पनि थिएन कि म त्यहाँ गएर बस्छु भनेको, त्यो मनसाय नै थिएन क्या मेरो त। सिधै सिधै कुरा भन्दाखेरि कहिले कस्तो हुन्छ नि, अब साथीभाइको लैले पनि हुनसक्छ होइन।
अँ
अनि त्यहाँ के भयो भने गेम सक्यो होइन, गेम सकेपछि अनि त्यहाँ केटाहरू एकजना बबिन विष्ट भाइ हुनुहुन्थ्यो, उहाँ खस्नुभयो बिचरा, ऊ हुनुहुन्थ्यो। अनि नरेन्द्र श्रेष्ठ भन्नुहुन्थ्यो, अनि सौगत श्रेष्ठ भन्नुहुन्थ्यो। हामी चारजना गएको जम्मा भाइको। अन्त दाइ जाने होइन भने, कहाँ जाने भने यता बस्नु, मेरो काका हुनुहुन्छ, यतै बस्नुपर्छ भनेर भन्यो, यसरी नै भनेको।
हजुर। ए अँ
अनि म त्यो भने मेरो त्यो मनसाय नै थिएन कि, किनभने मेरो परिवार काठमाडौँ छोडेर आएको मैले त, म कहाँ जानु म अब भन्ने। अब भन्छ नि कहिलेकाहीँ अब ल ल ल ल भनौँ न, साथीहरूलाई भन्नु, अब दोष दिएको होइन, फेरि एउटा कुरा भनेको, दोष दिएको चाहिँ होइन।
साथीभाइको लागि
अन्त हो र भनेर ल बसौँ त त्यसो भए। किनभने त्योभन्दा अगाडि 1984मा जाँदाखेरि दुईजना हाम्रो साथीहरू बस्नुभएको थियो कि त्यतिखेर।
कहाँ जापानमै?
त्यतिखेर एसियन गेम्समा जाँदाखेरि दुईजना साथी बस्नुभएको थियो। अनि त्यो हिसाबले पनि ल है अब बस्नुपर्छ भने अब मेन त कुरा जे गरे पनि लास्टमा कुरा पैसैको रहेछ, जति जे गर्दा पनि। अब यहाँ खेल्यो महिना मसँग 3000 रुपियाँ दिन्थ्यो पर मन्थ, त्यो 3-3 महिनामा, एकैपल्ट एक हरेक महिना होइन। अब त्यतिखेर 3 महिनामा होइन, अब काठमाडौँ बस्नु पऱ्यो, खानु पऱ्यो, परिवारसँग पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो।
3000ले पुग्थ्यो त नि काठमाडौँ बसेर खाना त्यतिखेर?
त्यही त हो, त्यही त भन्ने मान्छेलाई नपुगे चोरी कसरी हुन्छ मान्छेले? जब मान्छे पुग्दैन तब चोरी गर्छ क्या मान्छेले।
कति वर्ष बस्नुभयो जापान?
म 2 वर्ष मात्रै बसेँ, धेरै बसेन
अनि त्यो जापानमा बस्नु कठिनाइ भएन? जस्तो यहाँ खेलाडी भएर गएको मान्छे त्यहाँ भागेर बस्दाखेरि चाहिँ?
त्यहाँ। अब त्यहाँ एकजना त्यो भन्ने त्यो साथीको अङ्कल हुनुहुन्थ्यो, उहाँ लिएर जानुभयो। डर लाग्थ्यो कहिले कहिले मान्छेहरू देखेर, जहाँ पनि अब देख्दा पक्रिन्छ कि भन्ने डर लाग्थ्यो होइन।
अनि फिर्ता चाहिँ कसरी आउनुभयो फेरि नेपाल?
फेरि त डाइरेक्ट एम्बेसीबाटै आएको होइन त म त ल फर्किन्छु भन्दाखेरि एम्बेसीको मान्छेले अलिकति त्यति को थियो थाहा छैन मलाई, एम्बेसीवाले कराए पनि हकारे पनि, तपाईँ यस्तो राष्ट्रिय नेपाली खेलाडी यस्तो गर्नुभयो भन्न भन्ने थियो, भनेको थियो।
ए
सर अब फर्किनुपर्छ, कसरी फर्किने, अब मसँग पासपोर्टै छैन भन्दा उहाँले चाहिँ ट्राभल्स डकुमेन्ट भन्ने बनाउनु भएको थियो क्या, एक हप्ताभित्र चाहिँ तपाईँ उड्नु सक्नुपर्छ भनेर एउटा पेपर दिनुभएको थियो उहाँले। अनि त्यो पेपरमा अनि गएर टिकट काटेर अनि त्यसरी फर्केको हामी।
के काम गर्नुहुन्थ्यो जापानमा तपाईँ?
जहाँ पनि प्लास्टिक कम्पनी थियो, त्यो प्लेटहरू प्लास्टिकको प्लेटहरू हुन्न हो त्यस्तो बनाउनु पर्ने थियो, त्यस्तो प्लास्टिक त्यस्तै बनाउनु।
ए कति पैसा दिन्थ्यो सेलरी त्यतिखेर?
कति त्यतिखेर कति 80 90 70 80 90 हजार पाउँथ्यो।
ए यहाँ 3000 रुपियाँ थियो महिनाको, उहाँ 80-90 हजार रुपियाँ जापानमा। त्यहीँ बस्नुभयो तपाईँ?
2 वर्ष त धेरै बस्यो, 2 वर्ष मात्रै बसेँ।
किन फेरि अब सोच नेपाली टिम खेलाडी जस्तो मान्छेले चाहिँ अब त्यो त्याग गरिसकेको मान्छे जापानमा बसेर त्यस्तो राम्रो पैसा कमाइराखेको मान्छे चाहिँ अनि फेरि किन अब फर्किहाल्छु भने चाहिँ फेरि किन सोचायो नि?
अब घर परेको बुढीको माया लाग्यो, छोरीको माया लाग्यो, परिवारको माया लाग्यो। अब छोरीलाई सानैमा 3-4 वर्ष 5 वर्ष त्यो छोडेर गएको
ए छोरी छोडेर जानुभएको थियो, माया लाग्यो।
माया मोहले सबैजना बिगार्दाखेरि माया मोहले बिगार्दो रहेछ क्या।
अहिले के काठमाडौँमा घर छ?
छैन, म डेरामा बस्छु।
डेरामा बस्नुहुन्छ? परिवार सबै आफ्नै हातमा चलाइराख्नु भएको छ?
हजुर,
कुन ठाउँ बस्नुहुन्छ काठमाडौँ?
पुरानो भन्नेसँग बस्छु।
अहिले पुराना ती जतिखेर तपाईँ फुटबल खेल्नुहुन्थ्यो 90को दशकमा, ती साथीहरूसँग भेटघाट हुन्छ त्यो टिमसँग, टिममा भएको खेलाडीहरू?
खै अहिले त एकजना कोच हुनुहुन्छ, बालगोपाल महर्जन कोच हुनुहुन्छ, उसलाई भेट्छु।
हजुर,
अरू त हरि भाइहरू छ। अरू कहिले कहिले जान्छु इन्फा एक कम्प्लेक्समा जान्छु, भेटिन्छ, भेट्छु।
त्यहाँ भेटिन्छ पुराना साथीहरू?
पुरानो साथी त्यही दुईजना मात्रै भेटेँ मैले त्यो राजु साकी दाइ।
ए अरू कहाँ हुनुहुन्छ?
केही थाहा, त्यही त हो नि, केही थाहा छैन कहाँ छ कहाँ छ, सम्पर्क नै छैन।
कन्ट्याक्टै छैन, सम्पर्कै छैन।
देवनाथ चौधरी अमेरिका कहाँ हुन्छ, कहिले कहिले आउँछ अरे भेट्न, मैले भेटेको छुइनँ।
ए
ऊ अमेरिका छ अरे भन्छु सुनेको थिएँ।
प्रायः तपाईँसँग खेल्ने खेलाडीहरू कि बाहिर हुनुहुन्छ कि आफ्नो आफ्नो उसमा हुनुहुन्छ कहाँ?
आफ्नो आफ्नो म लागेको छ। हजुर
भेट गर्नु त मन लाग्ला नि त त्यतिखेर जुन थियो जतिखेर भारतलाई हराउँदै च्याम्पियन हुनुभएको थियो, त च्याम्पियन भएर जुन खुसियाली मनाउँदै आएको टिम थियो, नेपालमा जुन स्वागत पाएको टिम थियो, त्यो टिम एकैचोटि यो फेरि यो समयमा यो टाइम पिरियडमा यो 20-25 वर्षको टाइम पिरियड पछाडि फेरि भेट गर्नु त मन लाग्ला, इच्छा त होला नि त।
हजुर हजुर। इच्छा छ एकजना, इच्छा भएर एकजना खसिहाल्नुमा मनिषा शाह हुनु, उहाँ खस्नुमा मेवडाना, उहाँ खसिहाल्नुमा अरू हुन्छ, अरू एक दुईजनालाई भेट्छु।
ए एकजना खस्नु।
अब इच्छा भन्दा पनि अब घर परिवारले यो के भन्छ व्यवहारतिर फसेपछि अब त्यो साथीभाइहरू अलिकति परपरै हुँदो रहेछ क्या।
अब यो समय पनि त चेन्ज भयो नि त, पहिले जस्तो अब सुन्न न, पहिले अब कन्ट्याक्ट गर्नको लागि यो फेसबुक मेसेन्जरहरू थिएन, अहिले त त्यो नामहरू पनि सर्च गर्दा फेसबुकमा भेटिन्छ, इन्स्टाग्राममा भेटिन्छ, वाट्सएपमा भेटिन्छ, दुनियाँको जुनै कुनामा भए पनि भेट्नु त सजिलो छ नि त, यसो प्लानिङ गरेर भेट्नु त हुन्छ नि।
त्यो पनि छ।
जस्तो अब कसैलाई स्कुलका पुराना साथीहरू पनि भेट हुन्छ नि त।
अब हेर्नुहोस्, स्कुल साथी त अब मेरो एकजना पलाल बस्ने हुनुहुन्छ होइन, उहाँ चाहिँ सबैले व्यवस्था, म यता आयो भने सबै उहाँले व्यवस्था गरिदिनुहुन्छ। म मेरो पुरानो साथी लङ्गडे साथी उहाँ मेरो।
ए ए अँ लङ्गडी
अब अरू भने म फेसबुकमा म यस्तोमा म छुइनँ पनि, म मेरो कहीँ आउँदैन पनि फोटो, म त्यो खासै इन्ट्रेस्ट पनि लाग्दैन मलाई।
ए हुनुहुन्न। फेरि फुटबलमै जोड्न चाहेँ, तपाईँको इन्सपिरेसन चाहिँ को हो? तपाईँले कोसँग इन्सपायर भएर चाहिँ म पनि फुटबल खेल्छु भनेर चाहिँ लाग्नु भएको थियो?
अब म हजुरलाई भनिहालेँ, मेरो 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 बुवा नै राष्ट्रिय खेलाडी पहिलाको, मेरो परिवार पनि मेरो ठुलो दाइ राष्ट्रिय खेलाडी, मेरो माइला राष्ट्रिय खेलाडी, मेरो घरबाटै म हो, घरबाटै म त।
घरबाटै इन्सपायर हुनु। अनि तपाईँको फेभरेट प्लेयर चाहिँ अहिले वर्ल्ड वाइडली हेर्दाखेरि चाहिँ को तपाईँलाई फेभरेट प्लेयर को लाग्छ अहिलेको?
अहिले चाहिँ मलाई मन पऱ्यो भनेको मलाई के रोनाल्डो मनपर्छ मलाई, Cristiano Ronaldo मनपर्छ मलाई।
Cristiano Ronaldo. हेर्नुहुन्छ उहाँको गेम?
हेर्छु
के फरक छ पहिलेको गेम र अहिलेको गेममा? तपाईँहरूले खेल्दाखेरिको फुटबल र अहिलेको यो आधुनिक फुटबलमा के फरकहरू के के पाउनु?
म चाहिँ अहिले पनि अहिले पनि मेरो एउटा उद्देश्य कि जुन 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 गेम खेलिन्छ यतातिर होइन, हाम्रोतिर भनौँ न, यो गेमको फर्मेट छ नि त्यो चेन्ज गर्नु मन लागेको छ मलाई।
कस्तो के चेन्ज गर्नु मन लाग्यो?
जस्तै अब वर्ल्ड कपतिर विदेशतिर भनौँ न, उनीहरूको जुन गेम खेलाइ छ होइन, जस्तै अब हाम्रो कस्तो भने एउटा बल जहाँ हुन्छ त्यहीँ चार पाँचजना झुन्डिरहेको हुन्छ है मान्छेहरू। अब विदेशीहरूको हेर्छु कस्तो मान्छे नै छैन जस्तो लाग्छ गेममा, फिल्डमा। हामीले एट्याक गर्नुपर्छ, पहिला आफ्नो पहिला बच्ने हो क्या, सेभ गर्नुपर्छ फर्स्टमा क्या, अनि गोल हान्ने हो क्या, होइन, अनि गोल हान्ने हो क्या, त्यो तलबाट मिलाउनु पर्ने, मिलाउँछ गेम।
डिफेन्स राम्रो हुनु पऱ्यो,
मैले चाहिँ अस्ति अस्ति भन्दा धेरै अगाडि मैले नेपाल टिममा हुँदाखेरि ब्राजिलियन कोच आउनुभएको थियो क्या, ब्राजिलियनको कोच आउनुभएको थियो, उहाँले त्यो गेम सिकाउनु हुन्थ्यो क्या। उसको गेम खेल्ने जो वर्ल्ड कपमा जुन हुन्थ्यो हो त्यो हिसाबले गेम खेलाउनु हुन्थ्यो क्या। मैले पनि त्यही भन्नु खोजेँ, गेम अब चेन्ज गर्नु पऱ्यो क्या, यसरी गेम कसरी हुन्छ, कहाँ हुन्छ, हुँदैन हुँदैन यो गेम त चेन्ज गर्नु पऱ्यो।
चेन्ज गर्नु पऱ्यो,
अब यो चेन्ज गर्नलाई बच्चाबाट जानु पऱ्यो नि त नि, अब ठुलोलाई त गरेर भएन, अब बच्चा बेसी बेस हुन्छ नि, बेसी गर्नु पऱ्यो। अब अहिले हेर्नुहोस्, अब फुटबलमा भन्छ नि, अब अहिले गएँ थापा दाइले अहिले यो हाम्रो के अरे अभियान, कुनै के अभियान ल्याउनु भएको छ। अब नेपालमा लिग नै हुँदैन, कति वर्षपछि लिग नै भएको छैन, अनि इम्प्रुभ कसरी हुन्छ तपाईँलाई? जिल्लामा हेर्नुहोस्, कोही गेम भएको, कोही गेमै हुँदैन जिल्लाले, अनि के, अनि जब गेमै नभएपछि पढाउ कहाँ हुन्छ खेलाडीहरू? स्कुलमा पढाउँदै नपढायो भने अनि त्यो बच्चाहरू अगाडि कसरी पढ्ने, के पढ्ने, के लेखाउँथ्यो उनीहरूले?
स्कुल लेभलबाटै सिकाउनु पऱ्यो।
होइन, बच्चा त्यही स्कुल लेभल भनौँ न, सानोबाटै सिकाउनु पऱ्यो। फेरि अब म यस्तो अब तपाईँलाई अलिकति अब हाम्रो भेगतिर अलिकति अब अलिकति के भन्नु, अर्थको अलिक कमी, अब बुटै नहुने बच्चाहरूको जर्सीहरू हुँदैन, त्यो प्रोभाइड गर्ने चाहिँ काम कसको त, अब कसले गरिदिने हुने बिचराहरूलाई? मेरो अब समस्या यस्तो छ क्या हाम्रो यहाँ त, कसको चाहिँ बुटै हुँदैन बिचराहरू, कट्टु नै हुँदैन, मोजै हुँदैन। अनि प्यारेन्ट्सलाई भन्दा पनि अब दिने क्षमतै छैन, कहाँ दिन्छ बिचराहरूले?
खेल्ने इच्छा त छ तर अब सामग्री चाहिँ अप्ठ्यारो हुन्छ,
इच्छा छ के गर्नु अब, अनि त्यो प्रोभाइड कसैले गरिदियो भने भनौँ न, अब जस्तै अब केही ल्याउनु पऱ्यो प्रोग्रामहरू,
सरकारले योजनाहरू ल्याउनु आउनु पऱ्यो।
ल्याउनु त सरकारले त क्या यो फुटबल सङ्घले भनौँ न, अब अहिले पो अब फुटबल सङ्घले यसो गरिदियो भने हुन्थ्यो जस्तो लाग्छ मलाई।
पहिलेको एन्फा र अहिलेको एन्फामा के फरक भिन्नता पाउनु भएको छ कि त्यस्तै छ?
धेरै फरक छ।
धेरै फरक छ।
मेरो भनेको तपाईँ पोस्टमा बस्नु भने तपाईँ के के गर्नुपर्छ काम क्या तपाईँले। जस्तै अब गणेश दाइले एन्फा कम्प्लेक्स कसले बनाएको थियो, गणेश थापा दाइको पहिला पनि बनाएको, अरू छैन। यहाँ त खाने मात्रै हो, गर्ने चाहिँ भएन क्या। खाने खानुपर्छ, नखाने होइन, तर गर्नु त पऱ्यो नि पहिला त, नगरी नै खाइदिने नि, अनि काम पनि त गर्नु पऱ्यो नि।
काम पनि गर्नु पऱ्यो।
यो दाइले यस्तो फल्ना गर्नु, जस्तै हामी गणेश दाइको नाम लिन्छौँ, किन लिन्छौँ त नि, उहाँले गर्नुभएको छ नाम लिएको त नि, होइन? हामीले के गणेश दाइले के मलाई पैसा दिनुहुन्छ र? दिनुहुन्न नि त। त्यही हो कुरा क्या। जसले गर्छ, जस्तो भन्छ नि, मह काट्नेले के अरे मौरी काट्नेले हात चाट्छ भन्छ नि, त्यो चाटिहाल्छ नि, किन मह चुइन्छ, किन चुइन्छ, बरु आफूले खाने भन्ने हुन्छ नि। त्यही हो क्या, काम त गर्नु पऱ्यो नि त, कामै नगरेर खाने मात्रै कुरा गरेर कसरी हुन्छ?
जस्तो अहिले यो छुट्टीको समयमा या बाहिर बसिरहेकोलाई चाहिँ छुट्टी हुँदाखेरि चाहिँ नेपाल आउनुहुन्छ होइन, नेपालमा आउँदाखेरि चाहिँ पुराना पुराना साथीभाइहरू भेट हुन्छ, यहाँ विराटनगर आउँदाखेरि भेट हुन्छ होला पुराना पुराना साथीभाइहरू, अनि भाइहरू पनि होला नि तपाईँसँग इन्सपायर भएर फुटबलमा लागेको छ नि भाइहरू, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
विराटमा भेटौँ। हजुर, उहाँहरूले भन्छ दाजु आउनुहोस् यतातिर होइन, अब होइन यतै स्कुलतिर के अरे कलेजतिर लाग्नुहोस् होइन, जे होस् राम्रो छ अहिले भन्छन्। अब उसले उसको हिसाबले उसलाई राम्रो होला होइन। मैले भनिहालेँ तपाईँलाई अघि भनिहालेँ, कुनै कलेज कुनै स्कुलले राम्रो जस सेलेरी जस मलाई चित्त बुझ्ने सेलेरी दियो भने अफकोर्स म आउँछु, फर्किन्छु।
तपाईँको कुरा आवाज नपुगेको हुनसक्छ हाम्रो पोडकास्ट मार्फत, कसै न कसैले शुभचिन्तक, तपाईँको शुभचिन्तकले या कसै न कसैले त हेर्नु नै हुन्छ होला पक्कै पनि, र उहाँहरूलाई पनि अब इच्छा त होला एउटा नेसनल टिममा खेलिसकेको, गोल्ड मेडल जितिसकेको मान्छेलाई चाहिँ एज अ आफ्नो स्कुलको कोच राख्नको लागि या एउटा प्रशिक्षकको रूपमा चाहिँ नियुक्ति गर्नको लागि मलाई जहाँसम्म लाग्छ सायद अब यो उहाँहरूले हेर्नुभयो भनेदेखि, यो पोडकास्टलाई हेर्नुभयो, तपाईँको कुरा सुन्नुभयो भनेदेखि चाहिँ पक्कै पनि उहाँहरूले चाहिँ तपाईँलाई बाहिर जानबाट चाहिँ रोक्नुहुन्छ जस्तो लाग्छ मलाई।
सायद अब मेरो यो विचार त धेरै वर्ष छैन होइन, अब एक दुई एक वर्ष जस्तै बस्छु, एक दुई वर्ष सायद बस्छु होला। आउनु त मन छ, मैले हजुरलाई भनिहालेँ, आउनु त मन लागिरहेछ मलाई।
अहिले कसैले अफर गर्नु भने बाहिर जान्छु जान्नुहुन्न,
अहिले तत्काल त जानुपर्छ, किनभने अब मेरो त्यहाँ अब त्यो के भन्छ त्यसलाई अलिअलि मेरो पैसा त्यहाँ छन् होइन, उनीहरूलाई पनि त्यहाँ भन्नु पऱ्यो होइन, यतिको छोडेर आउनु।
सबैको व्यवहार मिलाउन जानु पर्यो। कति समयमा फर्किन सक्नुहुन्छ? अहिले तपाईँलाई कसैले अफर गर्यो कुनै स्कुलले
म्याक्सिमम् म फर्किनु एक वर्ष लागिहाल्छ मलाई।
एक वर्षसम्म त्यहाँको व्यवहार मिलाएर फर्किन सक्नुहुन्छ।
हजुर हजुर हजुर,
भनेपछि एक वर्षसम्म चाहिँ कसैले तयारी गर्दा हुन्छ, कोहीसँग अब कुरा गरेर राख्दा हुन्छ।
हजुर, कसरी राख्दाखेरि म जस फर्किन्छु एक वर्ष त त्यो अगाडि नै फर्किन्छु। मेरो कन्ट्याक्ट छ होइन, मेरो कन्ट्याक्ट अब 4-5 महिनाको अरू भाइ छ मेरो।
हजुर।
अब मेरो कन्ट्याक्ट नथप भन्यो भने उसले थपिदिन्छ, सक्यो मेरो, कोही ठुलो कुरै भएन। अब तत्काल कसैले ल ल आउनुहोस् राजी, म तपाईँलाई यस्तो गर्ने भने मलाई चित्त बुझ्यो भने म सायद फर्किन्छु, 3-4 महिना 5-6 महिना फर्किन सक्छु म।
जस्तो अहिले अब काहीँ नेपाल आएको बेलामा जस्तो भाइ बहिनीहरूले फुटबल खेल्दै गर्दाखेरि कस्तो फिल हुन्छ? जस्तो त्यतिखेर जतिखेर तपाईँ 12-13 वर्षको हुँदाखेरि तपाईँ त नेसनल टिममा खेलिसक्नु भएको थियो।
हजुर,
अहिले त 12-13 वर्षका भाइ बहिनीहरूले चाहिँ काहीँ चौरीमा काहीँ खेल्दै गर्दाखेरि चाहिँ आफ्नो बालापनको याद आउँछ कि आउँदैन?
आउँछ नि, अहिले पनि म खेल्छु।
अहिले खेल्नुहुन्छ?
भेटरान टिम छ हाम्रो, मिस भेटरान भन्छ, त्यहाँबाट खेल्छु। आउँदाखेरि खेल्छु, कहीँ गेम भयो भने जान्छु खेल्नु।
90 मिनटसम्म खेल्न सक्नुहुन्छ अहिले?
नभए त म खेल्दिनँ, जस आधा घन्टा आधा आधा घन्टासम्म खेल्छु, फर्स्ट हाफसम्म खेल्छु।
ए, फर्स्ट हाफसम्म खेल्नुहुन्छ।
किन अहिले अब एक्सर्साइज छैन होइन, कहीँ जान्छु फिल्डमा जान्छु, हरेक दिन म जान्छु फिल्डमा, जुटमिलको फिल्डमा, त्यहाँ गएर भाइहरूलाई हेर्छु, अनि यसो एक राउन्ड यसो चक्कर लाग्छु अनि फर्किन्छु फेरि।
यो लामो कुराकानी भयो तपाईँसँग, कुराकानी गरेर तपाईँलाई धेरैजनाले त अब जुन 90को दशकमा हेर्नुहुन्थ्यो उहाँहरूले त उहाँहरूको मनस्पटमा तपाईँ यादै होला। अब यो नयाँ पुस्ताहरूले चाहिँ सायद अब बिर्सिँदै पनि गएका थिएलान् कि यो थियो भनेर होइन, या फुटबल प्रेमीहरूलाई याद पनि होला, यो एउटा ताजगी पनि भयो उहाँहरूको लागि कि यहाँ आउनुभयो, समय दिनुभयो हामीलाई।
हजुर हजुर
र अब म मेरो भित्री चाहना अब तपाईँले कुरा गर्दै गर्दाखेरि चाहिँ म पनि रिक्वेस्ट गर्न चाहन्छु हाम्रो यो पोडकास्ट हेर्ने उनीहरूलाई चाहिँ उहाँलाई अब पहिले त हामीले रोक्न सकेन, पहिले त नेपाली टिमले सधैँभरि राख्न सकेन, र अबको अवस्थामा चाहिँ उहाँलाई कोही हुनुहुन्छ भनेदेखि रोक्नुहोस् यहीँ नेपालमै, र उहाँको त्यो पुरानो त्यो 90को दशकको जुन जोस छ त्यसलाई चाहिँ अहिले फिल्डमा फेरि देख्न पाऊँ भन्ने म रिक्वेस्ट गर्न चाहन्छु।
हजुर हजुर, सकेन।
एज अ यो हाम्रो पोडकास्ट हेरिराख्नु भएको हाम्रो दर्शकहरू हुनुहुन्छ या कोही हुनुहुन्छ, कोही के स्कुलबाट हुनुहुन्छ भनेदेखि या कुनै त्यस्तो संस्थाहरूबाट हुनुहुन्छ भनेदेखि, किनभनेदेखि गोल्ड मेडल जितिसकेको नेसनल प्लेयरले लाई कोच राख्नको लागि त्यसमा सङ्कोच त नहोला। समय दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
धेरै धन्यवाद सन्तोष भाइलाई, तपाईँले मलाई यो दुई शब्द बोलिदिनु, तपाईँको च्यानल मार्फत मलाई यो मेरो कुरा राखिदिनु भएको धेरै धेरै धन्यवाद छ।
केही मैले सोध्न छुटेको र तपाईँलाई भन्न मन लागेको केही कुरा छ?
भन्नु मलाई कुरा धेरै छ भाइ, धेरै छ।
धेरै छ।
फेरि अब अर्को छुट्टीमा आउँदाखेरि भाइसँग फेरि भेटघाट भएर तपाईँले फेरि मौका दिनुभयो भने फेरि भाइसँग अरू राम्रोसँग कुरा गरौँ न।
अब म छुट्टीमा भन्दिनँ, अब आउँदाखेरि चाहिँ तपाईँ नेपाल बस्ने गरी तपाईँलाई कुनै अब एज अ कोचको रूपमा चाहिँ म तपाईँलाई इन्भाइट गर्न पाऊँ, मेरो पनि त्यो शुभेच्छा त तपाईँप्रति।
हवस्, धन्यवाद।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।